रेडी।
1 2 गो रेडी दिनुपर्ने हो क्या।
ल है। हेलो हेलो, सुन्नुभयो दाइ?
मेरो मजाले सुनिरहेछ किन।
ल मजाले बोल्नु ल। अब चाहिँ सुरु भयो हाम्रो अरे। हेलो एन्ड नमस्ते, it's me Abhi Tamang. आज चाहिँ हाम्रो लोकल पोडकास्टमा सबैजनालाई धेरै धेरै धन्यवाद, अहिले नै हेरिदिनुहुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो सुरुवातको ओपनिङ नै भर्जिन नै दाइले तोड्दै हुनुहुन्छ। दाइ चाहिँ मेरो एकदमै माननीय, एकदमै डरलाग्दो धेरै वर्ष अगाडिदेखि नै झापा खाँदै आइराख्नु भएको दाइ हो। अनि दाइसँग कुरा हुँदैछ हाम्रो। अब दाइ welcome छ हजुरलाई मेरो पोडकास्टमा।
धन्यवाद भाइ। होइन, मेरो भाइले अब पहिलोचोटि नै अब यो सोमा चाहिँ मलाई सम्झिनु भएकोमा चाहिँ अब मलाई एकदम खुसी लागिरहेछ है भाइ। अब म पनि त्यस्तो कुनै अब राष्ट्रले नचिनेको कलाकार त पर्दिनँ भाइ होइन। अब हल्का अब बोलौँ के रहेछ भन्ने कुरो भयो। अब मलाई पनि अब त्यति साह्रो यो पोडकास्टमा त्यस्तो ज्ञान गुण पनि छैन र यति तिमीले धेरै ठुलो अब सेटअप गरेको रहेछु, मलाई थाहा पनि छैन कि भाइ। अब हामी चाहिँ के हो भने तिम्रो अब नर्मलै बाहिर जस्तो हुन्छ नि गफसप, अब यसो साथीभाइहरू भेटेर होइन यहाँ यताउति कुराहरू गर्ने हो भने अब तिमीले भन्यौ मलाई दाइ दादा अब एकचोटि हामी चाहिँ अब पोडकास्टमा कुरा गरौँ न दाइ भन्यो। मलाई थाहा थिएन यो के रहेछ यो बारेमा भन्यो भने मैले पनि यसो अब होइन यसो हेरिदिउँ न त के चाहिँ रहेछ त अब ल दाइले पनि होइन। अनि यसो हेरेको अब नर्मली के भाइ, जस्तै अब हामी यसो चिया पसलतिर होइन अब बसेर गफ गरेको जस्तो रहेछ।
त्यही हो।
अब मैले देख्दाखेरि अब जस सम्झ्यौ भाइ होइन, खुसी लाग्यो भाइ। अब तिमीले दाइलाई अब दाइ आएर यसो केही हुन्छ होइन, के बोल्नु जस्तो कुरा गर्यौ, ठिकै छ भाइ। आफूले जानेको बोल्ने भाइ, म पनि त्यत्रो ठुलो केही पनि होइन भाइ। म पहिलोचोटि यसरी तिमीले गर्यौ नि भाइ, म पहिलोचोटि ल मेरो भाइ आजसम्म यस्तो त्यो कसैले मलाई फोटो खिचौँ भन्दाखेरि त होइन म अलिकति हुन्छ नि ल होइन म फोटो चाहिँ नखिच्ने भन्ने टाइपको क्या भाइ। तर अब तिमीले एकैचोटि भन्दाखेरि अब यसो हेरेँ ल ठिकै छ अब गरौँ न त के रहेछ भन्ने अब एउटा उयो भयो होइन, ठिकै छ भाइ। तर अलिकति मैले बोल्दै जाँदाखेरि चाहिँ काहीँ काहीँ यसो गल्ती भयो भने चाहिँ फेरि तिमीले चट्ट है त्यसलाई चाहिँ
ए भइहाल्छ नि दाइ। सुरुवातमै अब मैले के बोलेँ भने दाइको परिचय दिँदै तपाईँलाई कुनै एउटा सुनाउनु मन लाग्ने खालको एउटा मुमेन्ट हुन्छ नि, म चाहिँ पोडकास्टमा यो सुनाएँ भने चाहिँ हुन्छ होला, मेरो मन बुझ्छ होला भन्ने टाइपको सुरुमा तपाईँको परिचय दिँदै तपाईँले त्यो एउटा केही सुनाउनु न, कथा कहानी केही पहिला घटेको, मजा आओस् न हेर्नेलाई पनि।
हजुर यस्तो हुन्छ भाइ है। अब सर्वप्रथम त मेरो नाम रोशन आले मगर हो है। अब मेरो चाहिँ मान्छेले होइन भाइ नाम मात्र चिन्छ क्या भाइ, तर मेरो पछाडिको कहानी चाहिँ थाहा छैन भाइ कसैलाई पनि होइन। अब तिमीले पनि अब मेरो जति पनि साथीभाइहरूसँग जति पनि हाई हेलो गर्छु उनीहरूलाई मेरो सिर्फ नाम यो रोशन आले मगर हो, यसको घर चाहिँ फल्ना ठाउँ होइन ढिस्काना यो यताउति मात्र, तर मेरो पछाडिको जुन कहानी छ नि भाइ त्यो कसैलाई पनि थाहा छैन भाइ, त्यो स्वयं मलाई मात्र थाहा छ भाइ है। अब होइन होइन भाइ, अब मैले होइन अब टु बी अनेस्ट भाइ, अब यसरी आएर तिम्रो यसमा आएर होइन अब बोल्छु भनेर पनि मलाई थाहा पनि थिएन। अब मैले तिम्रो त्यो टिकटकहरूमा हेरेँ होइन, अब तिमीले यति राम्रो शब्दहरू छ्यो कि अब जस अब त्यस्तो ठाउँमा बोल्नु पाउँदाखेरि मैले पनि दुई चारवटा कुराहरू चाहिँ ल भाइले चाहिँ मलाई सम्झ्यो भने चाहिँ मैले पनि बोल्छु होला है जस्तो लाग्यो। तर म कुनै त्यस्तो अब प्रोफेसनल टाइपको छैन क्या भाइ, यो अब हुन्छ नि लोकल गाउँकै अब यताउति होइन, अब कसैलाई पनि अब म ए यस्तो उस्तो भनेर अब मैले हुन्छ नि एउटा भनिराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन भाइ। अब आफ्नै काम कुरामा हिँड्ने हो होइन। अब तिमीले जे जे अब भन्छ मैले पनि त्यही कुराहरू त अब दिने हो नि भाइ। अब अरू त मैले अब खोइ के भन्ने भाइ भन न, मेरो बारेमा अब त्यस्तो घटेको घटनाहरू भन्दाखेरि होइन अब छ भाइ। अब यस्तो अब कुरा गर्दै जाँदाखेरि अब कतिपय कुराहरूलाई भावुक भइन्छ क्या भाइ। ठिकै छ भाइ।
आज भनेपछि दाइले रुवाउनुहुन्छ जस्तो छ।
अब
सुरुमा एक तोङ्बा हानिदिउँ न।
ल भाइ ल, यो चाहिँ भाइको तर्फबाट है ल चाहिँ
दाइले पहिला योभन्दा अगाडि तोङ्बा खानुभएको थियो कि थिएन? मैले आजै देखेको तपाईँलाई।
होइन भाइ। यो चाहिँ कस्तो भने अब समटाइम यसो अब ग्यादरिङ हुन्छ नि साथीभाइहरूको, यसो अब केही ओकेजनहरू हुँदाखेरि साथीहरूले चट्ट यसो इन्भाइट गर्दाखेरि अब खाऊँ न त, अब कुनै त्यस्तो अब बिख त होइन नि त यो पनि, यसो अब खानेको लागि बनाएको हो।
होइन होइन होइन।
कहिलेकाहीँ त्यस्तो अब रेगुलर खाइँदैन भाइ, तर कहिलेकाहीँ यसो साथीभाइहरूले चट्ट अब गरौँ है साथी आज चाहिँ यसो ल आज मेरो घरमा खुसी छ होइन, आज मेरो घरमा चाहिँ अब दाजुले भाउजूले आयो होइन, अब चाहिँ आज चाहिँ मेरो घरमा अब होइन अब पार्टी छ, अब नानीको बर्थडे छ होइन, अब मेरो दिदीको बिहे छ, दाइको, यस्तोहरूमा चाहिँ भाइ अब म नाइ नास्ति भन्दिनँ। अब म चाहिँ अब फेरि सर्वभोगी भाइ, म कुनै खानेकुरामा त्यस्तो कमेन्ट छैन भाइ मलाई अब होइन।
International mouth.
ठ्याक्क भाइ त्यही सम्झिँदा हुन्छ भाइ। तर जे होस् अब रेगुलर बानी छैन, तर तर यसो साथीभाइहरूको ग्यादरिङमा चाहिँ भाइ अब जस चल्छ भनौँ न भाइ।
दाइले यो ड्रिङ्क गरेर कहिले पनि मातेर जिन्दगीमा झगडा गर्नु भएको छ कि छैन?
झगडा त भाइ मैले आजसम्म है कसैलाई पनि नि भाइ, अब भन्दाखेरि हेर्दाखेरि मान्छेले फेरि के चाहिँ यो रिस्सा छ होइन, अब तिम्रो पनि यो सोसियल मिडियामा हेर्छ होला, ए यत्तिका मान्छे यो मान्छे हेर्दै रिस्सा छ, यसले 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 छोड्दैन, यसलाई रिस उठ्दैन भन्छ होला कि भाइ। हेर भाइ, म अहिलेसम्म नि भाइ मेरो कारणले नि म कसैलाई पनि दुखी दिन चाहन्न भाइ, म कसैलाई पनि नराम्रो भन्नु पनि मन लाग्दैन, मलाई कसैको नराम्रो सुन्नु पनि मन लाग्दैन भाइ। किनभने मान्छेको तिम्रो आफआफ्नो छ नि त भाइ, आफआफ्नो संसार छ, मान्छेको आफआफ्नो हिँड्ने बाटो छ, मान्छेको आफआफ्नो डेस्टिनेसन छ नि भाइ, त्यस्तै भाइ। तर मैले झगडा गरिनँ भन्दा पनि आफ्नो न्युमा अहिलेसम्म कसैलाई एक झापड हानेको छैन भाइ, भएकै कुरो हो। तर मैले जस्तै मेरो साथीको चाहिँ होइन हुन्छ नि, अब मैले फेरि थोरै जोडेँ है भाइ, अब मैले चाहिँ होइन थोरै अब गर्लफ्रेन्ड मैले चाहिँ थोरै के जोडेँ भने अब मैले चाहिँ कसरी चाहिँ झगडा गरेँ भने साथीभाइहरूको हुन्छ नि, अब कसैको गर्लफ्रेन्ड अरे फल्नाले जिस्काइदियो अरे होइन।
जोड्नु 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 न जोड्नु न, आज त्यही त हो कुरा।
अब हाम्रो यो चाहिँ कस्तो हो भने कलेजको उयसमा चाहिँ क्या, अब पहिले अब भर्खर भर्खर हामीले अब एसएलसी दिएर चाहिँ हामी अब एसएलसी पास आउट हुँदाखेरि कलेज पढ्ने, अनि कलेज पढ्दाखेरि त्यही त हो नि। अनि अब त्यस्तै क्रममा चाहिँ अब साथीभाइहरूको कसैको गर्लफ्रेन्ड जिस्काइदियो अरे, कसैको के भन्यो, खालि त्यसैको बारेमा टोटल्ली ल भाइ। तर मेरो पर्सनली हुन्छ नि, पर्सनली इस्यु बनाएर मैले अहिलेसम्म नि भाइ कुनैलाई पनि एक झापड पनि हानेको छैन क्या भाइ। बरु मलाई कसैले होइन ल हान भन्यो, यो झापड हान्दैन म अर्को हातमा गाला पनि थाप्ने मान्छे हो भाइ। तर मेरो कारणले चाहिँ कसै दुखी नहोस् भाइ।
ए
यदि उसलाई मेरो कारणले दुखी हुन्छ भने सबभन्दा धेरै दुःख चाहिँ मलाई हुन्छ भाइ। किनभने
जे हो नि जिन्दगीमा मान्छे कुट्नु चाहिँ भएको छ,
कुट्नु त मैले त भाइ होइन, अब भन्दा अब यो तिम्रो सोसियल मिडियामा आएर मैले होइन अलिक गफ लागेको जस्तो हुन्छ नि भाइ, पिट्नु त पिटिया छ भाइ, तर मेरो पर्सनली इस्यु होइन है फेरि भाइ।
गर्ने भन्ने अहिले तपाईँले कुटेको मात्रै मान्छे कतिजना भयो होला?
त्यो त भाइ अनगिन्ती छ भाइ, त्यो त कतिसँग झैझगडा गरियो भाइ होइन, कतिसँग अब उयो गरियो होइन।
आम्मा।
तर मेरो बानी चाहिँ के छ भने जस्तै अब मलाई अब एकछिनको लागि तिमीले बोलायो, अब दाइ भन्यो अथवा साथी यहाँ आउन यस्तो भयो, तिम्रो म क्लोज भयौँ नि, अब तिमीलाई चाहिँ कसैले पनि अब होइन कुनै अब इस्यु बनाएर तिमीसँग झगडा गर्दैछ भने होइन, मैले चाहिँ तिमीलाई ब्लाइन्ड सपोर्ट गर्ने हो क्या भाइ। अब ल भाइलाई चाहिँ यो भयो अरे, मेरो साथीलाई यो भयो भनेपछि मलाई तिमीले त्यो के गरेको त्यो स्पोर्टमा थाहा हुँदैन भाइ, तर मैले चाहिँ के देख्छु भने ल यो मान्छेले तिमीलाई हेप्यो, अब यसलाई चाहिँ होइन यसलाई बचाउनु पऱ्यो, बाँकीको कुरो पनि पछि हो।
बचाउनु भयो।
जस्तै मैले अहिले तिमीसँग गएँ, अब त्यो मान्छेसँग मैले झगडा गरेँ, तर भोलिको दिनमा देखेपछि नि मलाई त्यतिखेर चाहिँ बुद्धि आउँछ क्या, मैले त्यो उसलाई उहाँलाई देखेपछि माफी चाहिँ फेरि म त्यतिखेर चाहिँ माग्छु, नरिसाउनु साथी, नरिसाउनु दाइ अथवा नरिसाउनु भाइ, यो पर्सनल इस्युमा भोलिको यो कुराहरूले गर्दा हामी पनि टाढोको मान्छे होइन, हजुर पनि टाढा मान्छे होइन, तर भोलिको दिनहरूमा यो कुराले चाहिँ अब लामो नहोस् होइन भन्ने कुराहरू चाहिँ मैले चाहिँ त्यति चाहिँ फेरि म एक्सप्लेन गर्छु है भाइ।
एकदम
मेरो लागि साथीको लागि त भाइ मैले दुनियाँ गरेँ भाइ, दुनियाँ साथीभाइको लागि भने नि भन्छ नि, अब भन्दाखेरि गफ जस्तो हुन्छ कि भाइ। अब साथीहरूले अब जिन्दगीमा नि भाइ सक्सेस हुनुको लागि नि भाइ, एउटा हाम्रो जिन्दगीमा एकदम सक्सेस हुनुको लागि चाहिँ एउटा मैले देखेको चाहिँ है भाइ, एउटा असल श्रीमती हुनु पर्दो रहेछ भाइ है।
एकदम एकदम एकदम
अनि एउटा एकदम जिन्दगीमा चाहिँ एउटा असल मित्रता हुनु पर्दो रहेछ भाइ।
हो।
यो दुइटा भएपछि त होइन अरू पनि धेरै कुराहरूको महत्त्व हुन्छ भाइ जिन्दगीमा होइन, तर सबैभन्दा धेरै महत्त्व भनेको चाहिँ तिम्रो एउटा आफ्नो असल श्रीमती अनि एउटा असल साथी क्या भाइ। अब आफूलाई बुझिदिन्छ नि, अब भोलिको दिनमा आफूले भन्नु नसकेको, जस्तै अब मैले मेरो घर परिवारलाई भन्नु नसकेको कुराहरू होइन, मेरो दाजुभाइहरूलाई भन्नु नसकेको कुराहरू एउटा साथी हुन्छ नि, त्यो बाल्यकालदेखिकै तिम्रो हुन्छ नि, एउटा बाल्यकालदेखि छालाको कट्टु लाएर सँगै हुर्किएको हुन्छ नि होइन, हो त्यस्तो साथीहरू चाहिँ भयो भने चाहिँ बस भाइ, बाँकीको जिन्दगी त भाइ छँदैछ भाइ।
तपाईँले अहिलेसम्म साथीहरूबाट धोका पाएको एकदमै खतरा धोका होइन, त्यो साथीलाई चाहिँ देख्ने बित्तिकै म हान्छु कुट्छु, कुट्नु मन लाग्ने टाइपको, छाडा बोल्नु मन लाग्ने टाइपको त्यस्तो साथी भेट्नु भएको छ? छ घटना कुनै
छ भाइ, त्यस्तो त मेरो धेरै साथी छ भाइ।
के भएको छ एउटा सुनाउनु त एउटा कुनै।
अब यस्तो म नाम चाहिँ लिँदिनँ है मेरो भाइ, नाम चाहिँ लिँदिनँ होइन। साथीहरू कस्तो हुँदो रहेछ भने नि भाइ, तिम्रो हिरा पाएपछि सुन बिर्सिने, अनि तिम्रो उज्यालो पाएपछि जुन बिर्सिने होइन, र सुख पाएपछि नि भाइ साथीभाइहरू बिर्सिने होइन। छ भाइ मेरो त्यस्तो साथीहरू मसँग छ भाइ, त म नाम चाहिँ लिँदिनँ भाइ होइन। हो मेरो अहिले अब समय खराब चलेको भाइ होइन, म खराब छैन क्या भाइ होइन, मेरो समय खराब चलिरहेको तर म त खराब होइन। तर भोलिको दिनमा नि भाइ आफू पनि भइन्छ नि, तिनीहरूलाई त म भाइ केही भन्दिनँ भाइ। अब सोसियल मिडियामा सबैको मैले नाम लिस्ट लिएर राखिरहेको छु, टक्कसँगले चाहिँ मेरो साथीहरूलाई चाहिँ टक्क मोबाइल लिने होइन, यस्तो गरेर चाहिँ मजाले क्या भाइ गाली हुन्छ नि, आफ्नो भगानो फुटेर चाहिँ नि भाइ यति मजाले मलाई गाली हान्नु मन लागेको छ तिनीहरूलाई चट्ट दिने हो। त्यसपछिबाट चट्ट ब्लक भाइ। म त्यहाँदेखि त नेपाल छोडेर हिँड्नुपर्छ भाइ। अब कहिले आइन्छ त्यो कुरा त फत्ते सुन्यो भाइ बराबरी। त्यहाँदेखि त्यतिसम्मको छ क्या भाइ साथीहरू, मेरो साथीहरू होइन, यति मिलेर हिँडेको साथीहरू छ कि भाइ होइन। अहिले सम्झिँदा होला उनीहरूले दुई चार पैसा कमायो होइन, तर यिनीहरूले विगतको दिन त बिर्सिनु हुँदैन नि त मेरो भाइ।
हो नि यार दाइ यार।
मैले भने भाइ, मसँग सुन हुँदा हुँदै पनि मैले हिरा पाएँ भने मैले सुन बिर्सिनु हुँदैन क्या भाइ।
एकदम।
हो कि होइन भन भाइ?
हो नि यार।
अरे यार भाइ, हिरा पाउने बित्तिकै सुन बिर्सिने अनि उज्यालो हुने बित्तिकै जुन त बिर्सिनु भएन नि त भाइ।
भएन।
र भोलिको दिनमा दुई चार पैसा कमायो भन्दा साथीभाइहरू बिर्सिने। अहिले केटाहरूले के गर्छ थाहा छ भाइ? मलाई पनि थाहा छ नि त भाइ, परदेशको दुःख हो होइन। अनि हाम्रो केटाहरू चाहिँ कस्तो गर्दो रहेछ भने तिम्रो होला अब रेगुलर भने जस्तो उनीहरूकोसँग कुराहरू हुँदैन होइन, भने जस्तो समय हुँदैन। उनीहरू पनि अब आफ्नै अब फ्यामिलीहरूसँग छ होइन, आफ्नो उयसमा उनीहरूको पनि अब हाम्रो ब्याचलर र तिम्रो एउटा बिहा गरिसकेको मान्छेको मिल्दैन क्या। जस्तै हामी ब्याचलर केटाहरू चाहिँ कस्तो हुन्छ भने तिम्रो कहीँ जाँदाखेरि साथीभाइहरूसँग जाँदा ओर्दा पनि होइन, हाम्रो अब जस घरको मान्छेलाई नराम्रो हुने काम चाहिँ गर्नु भएन, घरको मान्छेको सिट हाल्ने काम चाहिँ गर्नु भएन भाइ होइन।
भएन।
तर बाहिर हिँड्दाखेरि चाहिँ अलिकति हुन्छ नि एउटा साथीभाइहरूसँग होइन, अब बिहे गरेपछि त्यस्तो मिल्दैन भाइ। अब उनीहरूले किनभने फ्यामिलीलाई टाइम दिनुपर्ने हुन्छ नि त होइन।
एकदम।
साथीभाइभन्दा उनीहरूको फर्स्ट अब इम्पोर्टेन्ट अब छोरी मान्छे हुन्छ नि त, उसले एउटा वैवाहिक जीवनमा परिसकेपछि उसले भनेको होइन, एउटा तिम्रो कसैको छोरी चेली ल्याइसकेपछि होइन, उसलाई सम्पूर्ण कुरा उसले हेर्नुपर्ने हुन्छ नि त।
हेर्नु पर्यो।
अब उसले पनि त बिहे गरिरहेको, उसको बाउ, उसको आमा, उसको जन्मथलो होइन, उसको परिवार होइन, उसको साथीभाइ इष्टमित्र सबैलाई लात मारेर चाहिँ साथीलाई आएर अब जसले बिहे गर्छ त्यो केटालाई आएर देख्छ क्या भाइ उसले पनि। अब उसैले माया गरेन भने त त्यो पनि त भएन नि त भाइ।
भएन।
ठिक छ, मेरो साथीहरूले बिहे गरेको छ होइन, उनीहरूको आफ्नै उयो छ, तर भाइ अलिकति एउटा पहिले त्यत्रो मिलेर हिँडेको साथीहरू होइन, आज समय र परिस्थितिले हामीलाई टाढो बनायो होइन। अब म नेपालतिर चाहिँ, मेरो साथीहरू बाहिरतिर छ। अब उनीहरूले चाहिँ के सोच्दो रहेछ भने म अब बोल्दै गएपछि नि भाइ होइन, यो अब बेरोजगारी छ, यसले कतै बा बिचमा होइन, अनि अब
एउटा कुरा चाहिँ मलाई सोध्न मन लागिहाल्यो, तपाईँले सेक्स गर्नु भएको छ कि छैन? I mean तपाईँ भर्जिन हो कि होइन आज म्याच भनिदिनु।
आमा भाइ होइन, यस्तो भाइ अब छैन भन्दा पनि भाइ होइन, अब मेरो हुन्छ नि अब आफ्नो, अब म फेरि नाम चाहिँ खुलाउँदिनँ है भाइ, नाम चाहिँ खुलाउँदिनँ, तर अब मैले ढाँट्नु हुँदैन होइन भाइ, किनभने तिम्रोमा अब म साथै म सँगसँगैको लगभग तिम्रो लाखौँजना मान्छेले तिम्रो यो सोसियल मिडियामा हेर्छ, म ढाँट्दिनँ भाइ, नाम लिँदिनँ।
भनिदिनु भनिदिनु। पर्दैन। ढाँट्नु हुँदैन।
तर भाइ आफ्नो हुन्छ नि आफूले चाहेको मान्छेसँग चाहिँ भएको छ भाइ, भएको छ भाइ।
भएको छ, भर्जिन।
यो कुरा चाहिँ मैले अब होइन भाइ, किनभने तर को कस्तो म भन्दिनँ होइन भाइ, तर अब अलिकति क्या अब भोलिको दिनहरूमा हाम्रो पनि छोरी चेली छ होइन, हाम्रो पनि अब भोलि गएर हामीले पनि कसैको छोरी लिएर आइन्छ होइन, कसैलाई बिहा गरिन्छ, हामी पनि बाउआमा हुन्छ, अलिकति नाम चाहिँ नलिने होइन भाइ। तिमीले सोधिहाल्यो कि भएको चाहिँ छ भाइ, अब यतिको उयोसम्म अरे यार भाइ, अनि भर्जिनै त बस्नु भएन नि त मेरो भाइ।
हो यार। हो।
फेरि भोलि गएर भगवान्ले पनि भन्ला नि त, ह्या तैँले त होइन सबै कुरा गरी यो काम चाहिँ किन नगरेको, मलाई त फेरि सिधै नर्कमा हुन्छ नि त भाइ भास होइन त।
अनि यो कुरालाई जोड्दै तपाईँले मायामा धोका चाहिँ पाउनु भएको छ कि छैन?
मायामा भाइ अब मलाई होइन यही कुरा चाहिँ आउँछ कि भन्ने कुराहरू चाहिँ आइरहेको थियो। ठिकै छ भाइ, मायामा धोका भन्दा पनि भाइ कस्तो भने होइन, अब म दसमा पढ्दाखेरि, तर मैले नाम चाहिँ खुलाउँदिनँ है भाइ फेरि, किनभने अब यताकै हो होइन, हाम्रो अब लोकल एरियाकै हो।
नखुलाउनु पर्दैन।
भोलिको दिनहरूमा अलिकति होइन यसलाई योबाट यस्तो भएछ भन्ने एउटा हुन्छ क्या भाइ। म त्यतिखेर 10मा पढ्थ्यो भाइ, अनि जोस अब मैले सोचेको थिइनँ उसलाई अब म गर्लफ्रेन्ड बनाउँछु होइन, उसँग म सम्बन्धमा बस्छु। ऊ त्यतिखेर भर्खर 6मा पढ्थ्यो क्या भाइ, 6मा पढ्थ्यो है। ऊ मेरो चाहिँ त्यतिखेर क्रस क्या एउटा हुन्छ नि, यत्रो फुच्ची होइन, अब तिम्रो 8-9 वर्षको नानीहरू टक्क देख्दा अब आफू त 10मा पढ्ने, अब त्यतिखेर त होइन अलिकति हुन्छ नि त, अब पानीमा डाक्ला चढिसकेको हुन्छ नि त, हामी त याद हुन्छ नि त होइन। त्यतिखेर त अब साथीभाइ होइन, अब कलेज जाने यताउति, अब जस्तो सुकै होइन, अब सेन्ट अफ दिएको मान्छे यताउति होइन, अब एसएलसी दिनुपर्ने खालको हुन्छ नि त। अनि त्यो अब जस मेरो गर्लफ्रेन्ड भनौँ न, मेरो एक्स गर्लफ्रेन्ड चाहिँ ऊ 6मा पढ्थ्यो भाइ। अनि मैले चाहिँ त्यो टाइममा देख्दाखेरि चाहिँ ऊ टक्क होइन, अब मतवाली फेस होइन, अब मतवाली टक्क गाला होइन, पुक्क पुक्क परेको गोरी होइन, आमामा क्या भाइ हुन्छ नि। अब त्यतिखेर जस अब मसँग त्यो लगभग अब 10मा म ऊ 9मा म 10मा पढ्ने भएको त्यतिखेर अब प्रपोज राखिन्थ्यो होला होइन, तर ऊ सानो जस मैले चाहिँ उसलाई क्रस भन्थेँ क्या। फाइनली म जब यता एसएलसी दिएँ अनि +2 पास आउट भएर गइसकेपछि म ब्याचलर यता अब होइन +2 सकिसकेपछि अब ऊ भर्खर तिम्रो चाहिँ कस्तो भने 9मा क्या, अब 6 7 8 9 9मा सट्टा आउँदाखेरि अब त्यही देखेँ क्या मैले, अब त्यही फुच्ची हो मलाई थाहा छ, अब बोल्ने कुन तरिकाले होइन। अनि पछिबाट अनि फल्ना फल्ना को भन्दाखेरि मेरै बहिनी हो भने क्या। फेरि मसँग एकदम मिल्ने साथीको बहिनी है भाइ, मेरो साथीको स्वयं बहिनी हो भाइ।
साथीको बहिनी,
ल मेरो साथीको बहिनी होइन, अब ऊ 9मा पढ्थ्यो, अनि 9को अब तिम्रो फाइनल इक्जाम थियो, मैले त्यतिखेर अब +2 सकिसकेको थिएँ। त्यसपछिबाट अनि कस्तो अब दैव संजोग नि भाइ, अब दैवले पनि अब त्यही टाइममा जुराएको भनौँ न। अनि ठ्याक्क त्यो फुच्ची अब फाइनल इक्जाम दिएको, अनि एउटा मेरो साथी थियो, म त्यो साथीको हातबाट चाहिँ उसको बहिनीकोबाट चाहिँ जहिले पनि भाइटिका लाउँथेँ।
ए
अनि बहिनीले के भन्यो भने, दादा आज उहाँ अब भाइटिका पनि आउँदैछ, उहाँ गएर दादाहरूलाई उता फुपूहरूलाई पनि निम्तो दिनुपर्छ भन्यो क्या। अनि अब तिम्रो चाहिँ कस्तो हुँदो रहेछ गुरुङकोमा चाहिँ के हुँदो रहेछ भने तिम्रो गुरुङको कल्चरमा चाहिँ जस्तै हाम्रो चाहिँ चेलीबेटीहरूले फङ्सन गर्छ होइन, यताउति गुरुङहरूकोमा चाहिँ तिम्रो सुपारी दिनु पर्दो रहेछ क्या। जस्तै म माइती भएँ, मेरो चेलीले चाहिँ प्रत्यक्ष बोलाएर अब टाढो छ भने बेग्लै कुरो, तर छेउछेउमा छ भने चाहिँ तिम्रो एउटा सुपारी दिएर सट्ट दिएर बोलाउँदो रहेछ। अनि म बहिनीले अनि जाउँ भने, अब त्यतिखेर बाइक पनि थियो, अब बहिनीले के भन्यो भने दादा जानुपर्छ है भन्यो, जाउँ त बहिनी भन्यो। ठ्याक्क गएको भाइ, जुन घरमा त्यो बहिनीको आफन्त थियो नि, अब मैले त बहिनी हामी त चेली माइती मान्थ्यौँ, अब बोजूलाई उहाँ उसको अब आफन्तहरूलाई निम्तो दिनु गएको मान्छे भाइटिकाको बेला ठ्याक्क भएर त्यो क्या मेरो क्रस चाहिँ नि भाइ, ठ्याक्क त्यही घरदेखि यता छेउमा क्या।
ए
आम्माम भाइ म त अब त्यो हुन्छ नि, मेरो त एकैचोटि माइन्डै होइन ब्लाइन्ड भयो क्या। अरे मैले त यो फुचीलाई यस्तो यस्तो देखेको, अनि पछिबाट पनि सोचेँ अब साथीको बहिनी भन्छ, अनि को यो भनेको फल्ना फल्ना। फेरि जस मसँग आएको बहिनीले चाहिँ मलाई के भन्यो, दादा हाम्रो अब आफन्त कता कताबाट रिलेटिभ पर्छ दादा होइन, तर त्यस्तो नजिकको चाहिँ होइन, त्यो कता कताको भने क्या। अब गुरुङ गुरुङ जस्तै एउटै, जस्तै अब मगर मगर, अब म मगर मगर, अब तिमी र तिमी पनि मगर भयो नि, हामी एउटै भयो भने जस्तो त्यस्तै गर्दा तर त्यस्तो हाम्रो आफन्त चाहिँ होइन भन। अनि बिस्तारै होइन मैले त अब मन परेको मान्छे हो नि त, अब पनि अब 9 अब होइन अब 10मा अब रनिङ हुँदैछ, 9को फाइनल इक्जाममा थियो। अनि त्यसपछि बहिनीलाई अनि मैले के भने भने, बहिनी अब यसो मलाई मनपर्छ यो नानीलाई, मैले सानोमा छ देख्दाखेरि देखेको मान्छे होइन, अब मेरो क्रस त्यही मान्छे उसको दाइ भनेको मेरो साथी हो, दाइसँग त्यस्तो कुरा गर्ने भएन नि त।
मिल्दैन मिल्दैन नि यार,
बोलेको साला त मेरो दाइ होइन चुतिया, मेरो बहिनीलाई छ्या खाने भन्ने एउटा हुन्छ नि त भाइ, हुन्छ हुँदैन भन त।
हुन्छ नि त्यो त यार, अब क्या भइहाल्छ नि त्यो त।
अनि मैले त्यसपछिबाट अब होइन बहिनीको थ्रुबाट बहिनीलाई मोहरा बनाएर सट्ट गएँ। अब त्यो 9-10मा पढ्ने फुच्चीहरू कस्तो हुन्छ होला भन न भाइ, त्यो चक्लेट दिएर फकाएको जस्तो क्या भाइ। ल बाबु तिमी अब कोही नानी रुँदै आयो नि, ल नानी यो चक्लेट खा, फमफम खा भन्ने हुन्छ नि, त्यस्तै थियो ल भाइ उमेर। अब म त किन भने भाइ म त अब होइन अब बुझ्ने भइसकेको थिएँ त्यतिखेर अब यता +2 सकिसकेको थिएँ मैले, अब उच्च शिक्षाको लागि अब म पनि अब बाहिरै गएर पढ्ने तयारी थियो। अनि अब उसँग त्यसरी भयो नि, मैले नम्बर सम्बर बहिनीको थ्रुबाट बहिनीलाई मोहरा बनाएर नम्बर मागेँ, अनि दियो अऱ्यो होइन। अनि उसले नम्बर सम्बर पनि दियो अऱ्यो, अनि अलिकति मानेको थिएन। पछिबाट मैले पनि ए होइन होइन सरी सरी भाइ, अनि मैले नम्बरको कुरा गर्दाखेरि अनि अब केटीहरू त हो नि भाइ, ठाउँ त खोज्छै खोज्छ। अनि हल्का अलिकति मेरो बहिनीलाई चाहिँ अलिक हुँदैन यताउतिको जस्तो कुराहरू गरेर ल ठिकै छ, मैले त्यो कुराहरूलाई अब त्यो ठुलो त्यत्रो इस्यु बनाइनँ। अनि मेरो पाला चाहिँ अब त्यो कुराहरू मैले बिर्सिदिएँ। अनि त्यसको 2-2.5 महिनाको बादमा होला है भाइ, मेरो बहिनीले नम्बर दिएछ भाइ। अनि दादा तपाईँको नम्बर मैले दिएको थिएँ फल्ना फल्नाले, कसलाई भन्यो फल्ना फल्ना, ठिकै छ त भन्यो। उताबाट फर्स्ट कल आयो क्या भाइ मलाई, उताबाट सुरुमा फर्स्ट कल आयो भाइ।
उताबाट सुरुमा अँ
किनभने मैले त्योभन्दा 2-2.5 महिना अगाडि गर्दाखेरि मलाई इग्नोर गर्यो उसले होइन, तर 2-2.5 महिनाको बादमा चाहिँ बहिनीले चाहिँ मलाई पछि भएर दादा तपाईँको नम्बर यस्तो यस्तो मागेको थियो, मैले दिएको छु है भन्यो।
अँ अँ
हुन्छ अब कुरासुरा गर्नु भन्यो। अनि हुन्छ अब तिमी भन्दा त अब तिमी मेरो बहिनी, अझै तिमीलाई त अब दिदी भन्दो रहेछ भने होइन, सानो हो, मैले उसलाई अब सानोमै देखेको होइन, अब एउटा स्कुल पढेको भाइ, 6 क्लासमा हुँदाखेरि मेरो क्रस हो भाइ होइन। अब 9-10मा पढ्दाखेरि त अब हुर्क्यो नि त भाइ, हुर्क्यो।
हुर्क्यो नि,
त्यसपछि एउटा चाहिँ मैले चाहिँ अब ल ठिक छ होइन, अब उसैसँग चाहिँ अब सम्बन्ध होइन अब अगाडि बढाउँछु भन्ने अब आफूलाई जुन भयो बिस्तारै हामी बोल्दै गयौँ भाइ होइन।
रिलेसनमा बस्नुभयो,
एकैचोटि त बसिनँ भाइ, बस्यो भाइ।
जसपछि चाहिँ हो नि त्यही केटीसँग बस्नुभयो रिलेसन।
आमामामा भाइ त्यसमा मैले यति सोडा हान्नु पर्यो भाइ, म त अब होइन बुझ्ने भइसकेको थिएँ क्या भाइ।
अँ
अब भाइ 15-16 वर्षको नानीहरू कस्तो हुन्छ भन त भाइ, केटाकेटीहरू हुन्छ नि, उनीहरू त त्यो अब आकाशमा होइन केही कसैले म त तिम्रो लागि नानी आकाशको तारा पनि झारिदिन्छु भन्दाखेरि कसरी भन्छ नि, ए बङ्गाराले झारिदियो हो र गरेर अहिले त्यस्तो थियो क्या भाइ, त्यो समय त्यस्तो थियो मैले भन्न।
अनि
अनि बहुत अब जस अब सधैँ कुराहरू हुँदै गयो बिचमा होइन। फाइनली मैले अब होइन त्यसको लगभग ऊ 9बाट यता 10मा गएपछि मैले फाइनल उसको यो उसले एसएलसी दिँदाखेरि त्यतिखेर सेन्टअपमा हुँदाखेरि मैले प्रपोज गरेँ होइन।
प्रपोज गरेपछि अब जोस् उसले पनि अब त्योभन्दा अगाडि नै अब सम्बन्धमा बस्ने यताउति भइरहेको थियो कुराहरू। फाइनली जोस् अब दुईजनाबाट भयो होइन, सम्बन्ध त्यस्तै भयो होइन भाइ। लास्टमा जोस् अब आफूले आफूले माया गरेको मान्छेसँग पो जिन्दगी जिउनु त राम्रो हो नि त भाइ। भोलिको दिनहरूमा त धन सम्पत्ति भनेको त मलाई छँदैछ नि भन्ने सोच भयो भाइ मलाई चाहिँ।
सही, त्यही हो, त्यही हो।
हेर है भाइ, भएकै कुरोहरू अब धन सम्पत्ति भनेको त पछि दुईजना मिलेर पनि कमाइन्छ होइन। अब अहिले भनेको चाहिँ कस्तो भने आफूलाई माया गरेको मान्छे पाउनु नै आफूले आफूलाई भाग्यमानी ठान्नु पऱ्यो नि त भाइ। त्यसरी नै भाइ अब सम्बन्धहरूमा होइन, अब कहिले अब बिग्रिने कहिले आउने होइन, अब त्यस्तै कुराहरू हुँदै गयो भाइ। अब
डाइरेक्ट रिलेसन बस्नुभयो, पछि धोका चाहिँ कसरी खानुभयो त्यो चाहिँ थोरै मुभमेन्ट भनिदिनु न। इन गरिदिइहाल्नु यो कुरालाई, यो कुरालाई इन गरिदिइहाल्नु, त्यसपछि बिट मारिहाल्नुपर्छ।
भाइ अब यो पनि भन्नुपर्ने हो। ल ठिक छ भाइ, ल ठिक छ,
धोका चाहिँ कसरी खानुभयो?
ठिक छ भाइ। मैले धोका भन्दा पनि कस्तो भयो भने नि भाइ, अब मैले उसको लागि नगरेको होइन भाइ होइन, अब उसले पनि मेरो लागि नगरे होइन, मलाई पनि अति नै गर्थ्यो। अब धोका कसरी खायो भन्दाखेरि ऊ घरको एक्लो छोरी हो, अनि दाइ उसको, अनि अब कस्तो हुन्छ भने अब आफ्नो कास्टकै जसको पनि अब बाबुआमाले छोरा होस् चाहे छोरी होस् तिम्रो आफ्नै कास्टको खोज्दो रहेछ क्या भाइ। अब ऊ पनि अनि के भन्यो भने होइन, ठिक छ अब तपाईँसँग त मेरो सम्बन्ध राम्रो छ, म तपाईँलाई होइन अब घरमा पनि अब म पनि हुर्केको एउटा चेलीबेटी हो होइन, मैले पनि घरमा भोलि गएर नयाँ मान्छे एउटा राम्रो मान्छे आयो भने माग्छ होइन, माग्दाखेरि मैले पनि जानु कति दिन चाहिँ नाइ भन्नु भने क्या।
खोजिहाल्छ।
उसले भनेको पनि ठिकै कुरो हो नि त। अनि मैले के भन्यो भने ठिकै छ अब घरमा तिम्रो त्यस्तो कुराहरू हुँदैछ भने अनि अब एकचोटि होइन म पनि कुरा गर्न होइन रहेछ, अब तिमीलाई म त्यहाँ आउँदा त तिमीलाई माग्न आउँदा दिँदै दिँदैन पहिलो कुरो होइन, किनभने म मगरको छोरा परेँ, तिमी गुरुङ पऱ्यौ, अब हाम्रो यो हुँदैन होइन, म माग्न आउँदा पनि दिँदैन। अनि त्यस्तै कुराहरू भयो। अनि पछिबाट म घरमा अब उसको पनि बिहेको कुराहरू एकचोटि माग्नु जाने कुरा भयो। माग्नु जाँदाखेरि मैले के भन्यो भने तिमी घरमा घरको मान्छेलाई कन्भिन्स गराउ न, म आउँछु होइन। अनि दाइले पनि बिचमा हाम्रो, मैले सर्टकटमा भनेको फेरि भाइ, मैले सर्टकटमा भने किनभने अब यो लामो कुरा नगरिराखौँ, लामो कुरा गरेर मेरो मन पनि अलिक कस्तो भइरहेको क्या भाइ, लामो होइन।
सर्टकटमा भन्नु न, सर्टकटमा। सर्टकटमा। बे।
अब मैले चाहिँ तिमीलाई सर्टकट भने अनि बिचमा हाम्रो त्यस्तो रिलेसन भएपछि साथीले थाहा पायो क्या, अनि ठिकै छ। अनि हामी जस अब बोलचाल भएको 2-2.5 वर्षपछि हाम्रो घुम्ने यताउति जाने हो होइन, आउने एउटा राम्रो सम्बन्ध बसेको थियो। बिचमा दाइले थाहा पायो, दाइ त्यतिखेर उसको बाहिर गइसकेको थियो। अनि दाइले के भन्यो भने बहिनी हो मेरो होइन, अब तँलाई थाहा छँदैछ होइन, केटाकेटी हो, अलिक अब मजाले होइन मन नदुखाइदिए मात्र भन है, अब तेरोमा मैले कुनै पनि खोट देखेको छुइनँ त अब तँलाई अब म राम्रै लाग्छ, तर म अब भनेको एउटा छालाको कट्टु लाएर सँगै हुर्केको मान्छे हो होइन, अब बहिनी हो, मन नदुखाइदिए भने त्यसले त्यति मात्र भने। अब दाइबाट पनि मलाई त अब पोजिटिभ थियो नि त, अब घरको बाबुआमाबाट पनि अब यताउति दायाँ बायाँ यताउति सुन्थ्यो, उसले पोजिटिभै सुन्थ्यो होला। मैले के भने होइन पछिबाट अनि बिहेको कुराहरू अब त्यस्तो कुराहरू आउँदाखेरि चाहिँ पहिलो कुरो भनेको के हो भने नि भाइ, मैले देखेको चाहिँ भाइ जब आफू नि भाइ नर्क के हुँदो रहेछ भन्ने कुरा नि भाइ बेरोजगारी हुनुपर्छ कि भाइ, अनि देखिँदो रहेछ भाइ, कसम भनेको ल भाइ।
हो, यो चाहिँ हो, मैले माने।
न आफू नि भाइ बेरोजगारी भएर एकचोटि हेर्नुपर्छ कि भाइ नर्क देखिन्छ, न त्यहाँ सम्मान हुन्छ भाइ, न माया हुन्छ, न इज्जत हुन्छ भाइ, न आफन्तले नि भाइ पुस्छ क्या भाइ।
यो चाहिँ हो रहेछ, सबैको म घरमा विचार गर्छु, हो रहेछ यो चाहिँ, हो
हेर भाइ त्यस्तो थियो मेरो कन्डिसन त्यो टाइममा, त्यही थियो क्या भाइ। मैले होइन भाइ भन्दाखेरि तिमीलाई होइन यो त मेरो त नि भाइ यो भन्यो भने त नि तिम्रो यो पोडकास्टमा 7 दिन 7 रात राख्दाखेरि पनि यो कुरो चाहिँ नि भाइ यो तिम्रो यो जुन उयो छ नि पोडकास्टमा सकिँदैन भाइ। मैले त तिमीलाई यो सर्ट 9 वर्ष बिताएको भाइ, 9 इयर्स त्योसँग सँगै बसेको मान्छे हुँ भाइ, यो not a joke यार भाइ। 9 इयर्समा कस्तो हुन्छ होला त्यो टाइममा, 9 वर्ष भाइ, 9 वर्ष भनेको यहाँ हो भाइ, म 9 वर्ष उसँग बिताएको। लास्टमा के भन्नु थाहा छ भाइ, जात मिलेन अरे क्या भाइ। मैले के भने नि अनि जात कुरो जातमा आयो भाइ, अनि मगरको छोराले गुरुङको छोरी लिँदाखेरि चाहिँ होइन जात नमिल्ने
फेरि मगर र गुरुङहरूको त अनि कल्चर पनि एउटै एउटै हो त, ड्रेस एउटै हो।
एउटै भाइ। ल ड्रेस मात्र तिम्रो यो पोटुका हुन्छ नि त्यो मात्र छुटिँदो रहेछ भाइ। म पनि मगरसँगबाट पहिले हिँड्दा ओर्दा होइन हेर्थेँ, अनि म पनि अब त्यसमा जस अब मगर गुरुङ लगभग तिम्रो तामाङ भनेपछि चाहिँ लगभग एउटै हुँदो रहेछ क्या भाइ हाम्रो अब होइन जस अब कल्चरमा अब तिम्रो अब हुन्छ नि एउटा हजुर अँ भाइ अब हामीले मान्ने धर्महरू पनि लगभग होइन एउटै हुँदो रहेछ भाइ सबैले।
धर्म पनि बुद्धिस्ट हो, अनि एउटै हो।
अब हामी पनि अब अहिले पहिले कति त अहिले पनि अब तिम्रो धर्म पनि अब कतिले चाहिँ प्रायः तिमीले बुद्धिज्म धर्म हुन्छ नि त्यति चाहिँ हाम्रो पनि त्यही भएको छ। लास्टमा चाहिँ के आयो भने अनि अब छोडिदिउँ त, घरको मान्छेले मान्दैन भने त होइन, अब हेर भोलिको दिनमा ठिक छ तिमी र म यहाँ नबसौँला होइन, तिमीलाई म जस्तो सुकै नि अब दुःख गरेर भए पनि पानीपुरी र चटपटे बेचेर भए पनि होइन म तिमीलाई झापा नबसौँला, झापा छोडेर कतै होइन मन परेको मान्छे भएपछि त भाइ होइन जिन्दगी त त्यसै पनि त जिउँदाखेरि त मजै भइहाल्यो नि त भाइ।
मजै हुन्छ नि।
जिन्दगीमा धन सम्पत्ति मात्र यति भनेर अहिलेसम्म तिमीलाई एउटा कुरा भन्नु भाइ, सबै हाम्रो चेलीबेटीहरू लाउरेसँग जाने मात्र सबै खुसी छ भन्ने छैन नि भाइ, कतिले दुःख पनि पाएको छ नि, हो कि होइन भन त भाइ।
छैन छैन यार, अबै
अब तिमीलाई अस्ति 2-4 महिना अगाडिको कुरा होला त्यो घटना एउटा युएसको हेऱ्यौ नि भाइ, आफ्नै वाइफलाई होइन, अब त्यो घटना सायद अब तिमीले हेऱ्यौ हेरेनौ भाइ होइन, आफ्नै वाइफलाई चाहिँ भाइ होइन, तिम्रो त्यो मान्छेले चाहिँ होइन अब के अब आयो उनीहरूको लभ म्यारेज जस्तो भयो, पछिबाट उनीहरू अब बिहा गरेर गयो, पछिबाट अब कस्तो क्या भाइ, अब त्यो एकचोटि अब लाउरे होइन भाइ, केटा चाहिँ तिम्रो युएसको आइडी कार्ड थियो, अब त्यो भनौँ न त्यस्तै त्यो के थियो होला होइन, अब तिम्रो त्यही त नि।
मैले छैन होला। लाउरेकै घटना यो? ए त्यही हो, बुझ्यो।
हाम्रो चाहिँ कस्तो भयो भने भाइ, मैले फेरि हाम्रोतिर जोडेँ भाइ, अनि हाम्रो चाहिँ कस्तो भयो भने अब त्यति वर्षको सम्बन्ध जसरी हुन्छ भाइ, म झुक्नु मिल्नेसम्म झुकेको भाइ, तर म आफै भाँचिने गरी त झुक्नु त भएन नि त भाइ, होइन भाइ।
हजुर।
म झुक्नु मिल्नेसम्म मैले झुकेँ, मैले के भने भने ठिक छ घर परिवार मान्दैन भने एकचोटि होइन, अब मै पनि कुरा गर्नु आउँछु, होइन त तिमीले पनि भन, घर परिवार मान्यो भने चल्दिउँ न त, भइहाल्यो त। मैले त्यस्तो कुराहरू गर्दाखेरि उसले के भन्यो भने त्यो टाइममा आएर घरको मान्छेलाई होइन कन्भिन्स गर, अनि म तँसँग आउनु रेडी छु भन्यो क्या। अनि मलाई
उतापट्टिको घरमा?
केटीले चाहिँ के भने मेरो बाबुआमालाई ल कन्भिन्स गराउनु न तपाईँ, अनि बाबुआमाले जहाँ दिन्छ म तपाईँसँग आउँछु भन्यो क्या। मलाई त्यो टाइममा के लाग्यो भने नि भाइ, तिमीले लभ पर्ने बेला चाहिँ तिम्रो बाबुआमालाई भनेर चाहिँ मसँग सम्बन्ध जोडेको थियौ भने क्या भाइ मैले।
त्यही त।
अनि अहिले जब बिहाको कुरा आयो अनि मैले चाहिँ तिम्रो होइन बाबुआमालाई चाहिँ अब गएर मैले बाबुआमालाई चाहिँ होइन खुसी बनाएर चाहिँ मैले तिमीलाई ल्याउनु पर्ने भन्ने
त्यो त डाइरेक्ट बाबा आमासँग डिल गरेर किनेको जस्तो भइहाल्यो नि छोरी यार।
त्यो एकदम भाइ मैले भन्ने, किनभने कि त उसले अब लभ पर्नुभन्दा अगाडि मसँग सम्बन्ध बनाउनुभन्दा अगाडि कि त उसले बाबुआमालाई सोध्नु पर्थ्यो नि त भाइ। जब यति हामी अब होइन 9 वर्ष सँगै यहाँदेखि 9 वर्ष हामीले जब सँगै बिताएर आयौँ होइन, हामीले हरेक कुराहरू एउटा हुन्छ नि हस्बेन्ड वाइफ जस्तो भएर हरेक कुरा सेयरिङ केयरिङ सबै कुराहरू हामीसँग हुँदै गयो। अनि लास्ट टाइममा आएर बिहाको जब बिहाको कुरा आयो नि फाइनली भाइ, त्यतिखेर चाहिँ मैले होइन उसको बाबुआमालाई चाहिँ मैले भन्नुपर्ने अरे क्या भाइ, बाबुआमालाई चाहिँ होइन खुसी बनाउनु पर्ने अरे। यसो सोचेँ, तिमीलाई लभ पर्ने बेला मलाई भनेको थियौ, तिम्रो बाबुआमालाई सोधेर मसँग लभ पर्ने भने ठिकै छ भाइ। अब मेरो उसले माया मारेको हो नि त भाइ होइन, मेरो मन त मेरो माया त मर्या छैन नि त भाइ, उसले पो मेरो माया मारेको हो त।
छैन।
तर मैले त्यति नै माया त्यति नै केयर भाइ होइन कसैलाई गरेँ भने त उसको साटो त पाउँछु होला नि भाइ, मलाई चाहिँ त्यस्तो लाग्छ भाइ।
9 वर्ष भनेको त यहाँ होइन त यार।
अब भन्दा मैले भनिनँ भाइ, अब मलाई त पहिलो कुरो त होइन यो टपिक्समा होइन मलाई कुरा पनि गर्नु भने, तर कुरा गर्दै गर्दै आयो, ठिक छ भाइ अब यस्तै रहेछ होइन म गर्छु। अब तिमीले भनेको कुराहरू जुन भन्यौ नि, तर अब 9 वर्ष भने चाहिँ हुन्छ नि भाइ, के भन्ने क्या भाइ अब तिमीलाई, अब बोक्सी त लाग्यो भने कसैको नजर लाग्यो होला क्या भाइ होइन, मैले नगरेको पनि त होइन नि त भाइ, हो नगरेको पनि होइन नि, आफ्नोबाट अब सक्दो गरेको भाइ होइन। अब जहाँ आफ्नो अब बोलीको कदर हुँदैन होइन, जहाँ चाहिँ अब आफूले होइन अब त्यो ठाउँमा चाहिँ गएर कुनै एउटा इज्जतै हुँदैन, त्यो ठाउँमा नगएको होइन, त्यो ठाउँमा नबोलेकै राम्रो होला जस्तो लाग्छ है मेरो भाइ मलाई चाहिँ।
ठिक हो, ठिक हो, त्यो पनि ठिक छ।
नो
दाइले अलिक दाइ भावुक होला जस्तो भयो, मलाई पो डर भयो यार, भरे यहाँ के हुने। मैले अर्को कुरा ल्याएँ, तपाईँ मान्छे अलिअलि कुटे, पहिला कुटेको भन्नुहुँदैछ नि, त्यतिखेर पुलिसले पक्रेर चाहिँ कहिले हालेको हाल्नु तपाईँलाई? पुलिसको कुटाइ चाहिँ खानुभयो कि भएन?
यस्तो भाइ, हामीलाई पुलिसले होइन झगडाको केसमा पक्रेको भाइ, पक्रेको ठक्क पक्रेपछि के गर्यो भने, अनि पक्रिने बित्तिकै चाहिँ अब दाईहरू आउनुभयो क्या भाइ, दाईहरू आयो होइन, केटाहरूलाई हेरेको भाइ हान्दैछ ड्याङ पुड्याङ, मेरो पालीमा आयो, मेरो पाली आउने बित्तिकै दाईहरू केटा गुटुक पाएर दाईहरूले के भने अनि को को छ भन होइन, फलाना के केसमा आइस तिमीहरू भन, यस्तो यस्तो केसमा आएको छु भन। अब हामीलाई त पक्रियो नि त, मैले साथीले दाइलाई यसो यसो खबर गरिहालेँ केटा, त्यहाँ आएर फेरि दाइले त सबै कुराहरू गर्छ ओर्छ यताउति भने हुन्छ भने हान्दै रहेछ भाइ केटाहरूलाई भित्र। अब त्यो क्या पुलिसको फेरि कस्तो हुन्छ भने बाहिर तिमीलाई यति राम्रो व्यवहार गर्छ, अब पुलिसले यति होइन मजाको कुराहरू गर्छ क्या उनीहरूले, यस्तो गर्नु हुँदैन उस्तो गर्नु, जब तिमीलाई पक्रेर लिएर जान्छ नि भाइ भित्र, अनि आमामा त्यो भात पकाउने पिपा हुँदैन, त्यसले सुद्धा त राडिया किरियालाई खुवाउनु पर्ने, मैले भात बनाएर खुवाउनु त के त्यसले सुद्धा बजाउँदो रहेछ।
पुलिसले भित्र भित्र आउँछ नि।
तर मैले चाहिँ होइन भाइ, अब टु बी अनेस्ट है, मैले चाहिँ पिटाइ खाएन भाइ, किनभने मैले खाने टाइममा केटाहरू लगेर हेरिरहेको छ होइन, केटाहरूलाई हानिरहेको छ जस्तो यो पैँतालोमा बेतको लट्ठीले दिएको छ क्या भाइ, केटाहरू आमामामा ल आज त मारिहाल्यो त्यो हुन्छ नि तिम्रो। त्यति फेरि हामीले यहाँ पक्रेको नि होइन क्या, अब आफ्नै एरियामा पक्रेको त अलिक सेफ पनि होइन, बिर्तामोडमा पक्रेको क्या भाइ हामीले त्यो टाइममा, बिर्तामोडमा इलाकामा भाइ।
ए
अब
त्यहाँ त अब त्यहाँ उनीहरूको इलाका होइन, त्यहाँ त ठुल्ठुलै पनि हुन्छ नि त त्यहाँ।
त्यतिखेर फेरि हामी कस्तो नि कलेजबाट तिम्रो यो वल्लो किराँत पल्लो किराँत भन्दैन, त्यतिखेर लिम्बुवान पछिको वल्लो किराँत पल्लो किराँत बहुत चम्किएको थियो भाइ। अनि हो त्यो टाइममा चाहिँ हामी अब जस कलेजबाट गएको थियौँ होइन, लिम्बुवान हाम्रो राज्य हो, नेपाल हाम्रो देश हो भन्दै यताउति हुन्छ नि, हामी पनि त्यस्तोमा गएको थियौँ। तर जस मैले खाइनँ भाइ, किनभने अब भन्दाखेरि दाइ फेरि यहाँ आएर दाइले अब भेट्यो भने त भन्दा तिमीलाई पनि भयो होला होइन, तर मैले चाहिँ भाइ होइन भएको कुरो मेरो साथी होइन, मेरो साथीहरूले चाहिँ खाएको भाइ यार, मैले त्यति न यो पुलिससँग नि भाइ न दुश्मन राम्रो न दोस्ती राम्रो यार, यिनीहरूले चिन्दैन रहेछ भाइ।
त्यही सोच भएर मैले सोधेको हो।
किनभने त्योभन्दा अगाडि हामीसँग पनि पुलिसहरू राम्रो थियो नि त भाइ होइन, पुलिसहरू राम्रो थियो। पछिबाट त भाइ केटाहरूले हानेपछि त आज त हान्ने भयो, आज केटाहरू जस्तो आज त्यही धुला हान्ने भयो भन्ने आफूलाई पनि सोच डर लागिसक्यो नि त भाइ। ठ्याक्क दाईहरू आयो क्या, अनि पार्टीको मान्छेहरू पनि आयो होइन। अब त्यो अब हुन्छ नि एउटा भर्खर अब 18-19 वर्षको उमेरमा अब हुन्छ नि, अब त्यो बैसामा स्याल पनि घोरले हुन्छ भन्छ नि भाइ, अब हामी पनि त्यस्तै थियौँ क्या भाइ। अब तिम्रो 18-19 वर्षको उमेरमा चाहिँ दुई चारजना चाहिँ नगर्ने क्या भाइ, टक्क दुई चारजना साथीभाइहरू सट्ट साइडमा होइन, त्यो राउडी टाइपको हुँदैन हुन्छ नि होइन, ए कसले के गर्छ होइन, म छु है होइन, मेरो पालि पनि पछाडि दुई चारजना साथीभाइहरू छ, दुई चारजना दाईहरू क्या हुन्छ नि, त्यो कस्तो भने टोले गुन्डा हुँदैन त्यस्तै क्या, टोले दादाहरू जस्तो क्या हामी चाहिँ भाइ। अब होइन कसले के गर्छ र हान्ने हो गर्ने भन्न, तेरो दाइ छ त पछाडि भन्ने। तर मैले अघि पनि तिमीलाई योभन्दा अगाडि पनि भनेँ नि भाइ, तर मेरो कारणले चाहिँ नि भाइ अहिलेसम्म मैले भाइ होइन कसैलाई पनि मैले एक झापड हुन्छ नि यसरी यहाँ चाहिँ त गरेर हुन्छ नि यसरी ट्याप्पा हानेको छुइनँ क्या भाइ। म चाहन्न भाइ मेरो कारणले नि भाइ कोही मान्छे दुखी होस् भने म कहिले पनि चाहन्न क्या भाइ। यदि मेरो कारणले कोही दुखी भइहाल्यो भने सबैभन्दा धेरै दुःख चाहिँ मलाई हुन्छ, मैले किन यो मान्छेलाई यस्तो गरेँ होला होइन, यसको मेरो जस्तो पनि त परिवार छ होइन, यसलाई कुट्दाखेरि मलाई पनि दुख्छ होइन, यसको पनि आफन्तहरू होला होइन, यसको पनि बाबुआमा छ भन्ने एउटा त्यो चाहिँ मलाई पछिबाट हुन्छ क्या भाइ। त्यही भएर म मेरो कारणले गर्दिनँ भाइ। मैले अघि नै तिमीलाई भनिहालेँ नि, तिमीले मलाई बोलायो साथी दाइ आउनु न एउटा सानो लाएर यस्तो यस्तो भयो, अब तिम्रो मेरो चिन्जान राम्रो छ होइन, अब भोलिदेखि चिन्जान राम्रो छ दाइ, यस्तो यस्तो भएको छ हाम्रो साथी ठिक छ भाइ, स्पोर्टमा हो साथीलाई त भाइ ब्लाइन्ड सपोर्ट हो भाइ। म त सिधै मलाई अगाडि पछाडिको थाहा हुँदैन क्या भाइ, के हुन्छ पछि कस्तो हुन्छ होइन। म चाहिँ अब साथी खाल्डामा गएको छु भने म पनि खाल्डामै जाने मान्छे हो क्या भाइ होइन। मगरलाई त्यसै लेडा भन्दैन नि भाइ होइन, गुरुङलाई भेडा भन्छ अरे होइन भाइ, मगरलाई म त्यस्तै हो भाइ। अब मलाई चाहिँ तिमीले भन्यौ नि दाइ होइन, ल आउनु पऱ्यो दाइ, मलाई यस्तो समस्या भयो नि भाइ होइन, म फेरि मान्छे हेरी हेरेँ भाइ। अब अहिले चाहिँ अब होइन अलिकति किनभने साथीभाइहरू दुनियाँ बनाइयो होइन, साथीहरू अब दुनियाँको सङ्गत गरेर हेरेँ कि भाइ, तर सबैभन्दा मजा चाहिँ नि भाइ एक्लो हुँदाखेरि नि मजा आउँदो रहेछ यार भाइ। मैले सङ्गत बहुत मान्छेको गरेँ भाइ, तर मलाई अहिले मजा चाहिँ आफू एक्लो छ होइन। अब आज तिम्रो कार्यक्रममा आएँ, जस अब तिमीसँग गफसप गर्नु पाएँ, आफूलाई अलिकति मनहरू पनि हल्का भयो होइन भाइ, जस एकदम उयो लाग्यो। तर ल भाइ मैले लिएँ यार फेरि आज भाइ यो तोङमा चाहिँ कहाँबाट भाइ हर्र छ त हौ?
तपाईँलाई यो त धरानबाट लिएको एउटा तोङमा तान्दा एउटा कुरा सोधेँ तपाईँलाई, केटाहरू हाँस्दैछ उता।
धरानबाट हौ भास आस आस नि
अन्तिम अन्तिममा पनि आयौँ जस्तो लाग्यो कि अब चाहिँ भावुक भएर बोलौँ ल। तपाईँले
यस्तो भाइ, सरी भाइ मैले तिम्रो कुरा काटेँ कि अन्तिम त भन्नै मिल्दैन। कति भयो भाइ मेरो भाइ टाइम
कति कति भएछ त, कति उयो भएछ? 33 मिनट भएछ, बिस्तारै गरौँ कि। तपाईँलाई तिनवटा क्वेसन गर्छु होइन, छोटकरीमा भन्नु ल। तिनवटा क्वेसन, तिनवटा मात्र ल, क्वेसन पनि होइन, जस तिनवटा कुरा सोध्छु होइन। धोका पाउनुभयो तपाईँले, खतरा धोका पाउनुभयो होइन?
भाइ मेरो? मैले त
तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
अहिले भाइ म 30 क्रस भयो, 31 रनिङ छु भाइ।
तपाईँले अहिले बिहे गर्नु पर्दाखेरि कस्तो खालको केटी चाहिँ पाउनुभयो भने आजको आजको भोलि भोलि बिहे गर्छु भन्ने त्यो तपाईँको सोच?
यस्तो भाइ अब यो मैले बोलेँ है भाइ, अब यो केटी कस्तो पाएँ भन्दा पनि होइन, मान्छेको व्यवहार, मान्छेको बोलीचाली होइन, मान्छेको लयकै, मान्छेको हिँडाइले उसको परिचय दिन्छ क्या भाइ। जिन्दगी जिउनु नि भाइ, मैले बिहा गर्नु ठुलो कुरो भएन भाइ मलाई है, तर बिहा गरिसकेपछि जुन एउटा आफूलाई जिम्मेवारी थपिन्छ नि त्यो ठुलो कुरो हो क्या भाइ।
एकदम एकदम
बिहा गर्नु ठुलो कुरो भने भोलि गएर खाने मुख मात्र बढाएर भएन भाइ होइन, आउने बाटो पनि हुनु पऱ्यो नि त भाइ।
भएन नि, कहाँ यार हुनु पर्यो।
खाने मुख मात्र एकबाट दुई, दुईबाट तिन, के खुवाउने भाइ, कि त अब के खुवाउने के लगाउने होइन।
बास दाइ जस अति बुझ्ने हो तपाईँ त आम्मामा।
होइन भाइ, मलाई कस्तो हुन्छ नि अब यो मेरो उमेर भनेको अहिले लगभग तिम्रो बिहा गर्ने उमेर भयो भाइ होइन, मलाई थाहा छ भाइ। अब मसँगैको साथीहरू, मसँगै अब कलेज पहिले सँगै पढेको साथीहरूको अहिले छोरा उनीहरूको 10 वर्ष 11 वर्षको छ क्या भाइ होइन। अब भनेपछि मेरो साथी अब तिम्रो अहिले 33-31 वर्षको भयो, मसँगै हुर्केको केटाहरू त्यही 1-2 वर्षको तल माथि मात्र हुन्छौँ होइन, हामीसँगै छाला कटुलाएर हुर्केको साथीहरू है। उनीहरूलाई बिहा गरेपछि उनीहरूको छोरा 10 वर्ष 11 वर्षको छ। मेरो साथी 31 पुग्यो भने ल 31 भाइ, 31 नै भयो। अब छोरा 10 वर्ष, अब त्यो अब 10 वर्ष थप्दाखेरि त्यो 40को एभरेजमा रनिङ हुँदाखेरि त्यसको छोरा 20 वर्ष हुन्छ क्या भाइ। 20 वर्षमा त्यसले त नि भाइ अब तिम्रो उयसमा देखाउनु नि यसरी लाती लाने, पढ्यो भने ठिकै छ, पढेर लाती प्वाक्क जा कमाउनु जा। त्यसको त सुखको दिन आयो नि त भाइ, त्यसले त बेलामा रोपेको थियो र त फल्यो त भाइ।
आयो त हो।
अब हाम्रो त होइन भाइ, मैले भनेको नि यस्तो। अब तिमीले अहिले सोध्यौ अब तपाईँलाई कस्तो खाले केटी मनपर्छ भन्दाखेरि नि भाइ, अब मैले माया गरिसकेपछि चाहिँ नि भाइ होइन, कस्तो हुनु पऱ्यो भने मैले माया गरिसकेको मान्छे चाहिँ मलाई मात्रै माया गरोस् होइन, अब जे गर्दा पनि मसँगै होस् होइन, मैले गर्दाखेरि चाहिँ होइन अब उसको खुसी नै म होस् क्या भाइ, अब उसको दोस्रो अप्सनमा होइन, दोस्रो रोजाइमा म बाहेक अरू नहोस् क्या भाइ। मैले माया गरिसकेको मान्छेको चाहिँ त्यो दायाँ बायाँ होइन यताउति के छ त्यो कुरासँग सरोकार हुँदैन भाइ। अब योभन्दा अगाडि होइन सम्बन्धमा हामी आउनुभन्दा अगाडि ऊ कोसँग थियो, के थियो, के खान्थ्यो, के गर्थ्यो भन्ने कुरासँग सरोकार हुँदैन। तर स्टिल ऊ अहिले मसँग आएर सम्बन्ध जोड्दैछ भने यहाँदेखिको मैले जिन्दगी उसँग सुरु गरेँ नि भाइ, त्यहाँदेखिको चाहिँ मैले त्यहाँदेखि सोधेको खोजेको पास्टमा भाइ राम्रो नराम्रो कुराहरू हुन्छ क्या भाइ सबैको।
हुन्छ नि यार, भइहाल्छ।
अब मलाई कुनै केटी मन पर्यो अथवा कोही साथीभाइ मन पर्यो भने मैले त्यसको राम्रो बानी लिने अनि नराम्रो बानी चाहिँ होइन भाइ छोडिदिने, अनि त्यही राम्रो राम्रो बानी चाहिँ लिएर फिल्टर गरेर नराम्रो बानीले चाहिँ उसलाई कोट्याइराख्ने, उसलाई होइन नराम्रो कुराहरू त्यही बानीले घोचिराख्यो भने त्यो सम्बन्ध टिक्दैन क्या भाइ। मलाई कोही मान्छे मन पऱ्यो नि भाइ, अब मेरो होइन अर्धाङ्गी मन पऱ्यो, मेरो जीवनसाथी मन पऱ्यो होइन, ल अब थिएन मलाई मन पऱ्यो भने नि भाइ मैले उसको राम्रो नराम्रो दुइटै बानी एक्सेप्ट गर्ने, नराम्रो कुराहरूलाई बिस्तारै लिएर जाने भाइ होइन, राम्रो कुराहरू चाहिँ ठिकै छ एक्सेप्ट गर्ने। तर मैले यहाँ अक्सर सम्बन्ध कस्तो देखेको छु भने नि भाइ, मान्छेहरू होइन अब अहिले सम्बन्धमा बस्यो, राम्रो राम्रो कुराहरू चाहिँ होइन लिने, नराम्रो कुरा लिइसकेपछि त्यो कुरालाई चाहिँ किक आउट हानिदिने क्या भाइ। त्यस्तो सम्बन्ध राम्रो हुँदैन। मैले भने नि मैले माया गरिसकेको मान्छे नि भाइ दायाँ बायाँ म गर्दिनँ क्या भाइ। मैले माया गर्छु, म उसैलाई माया गर्छु भाइ होइन, म उसैसँग जिन्दगी उयो गर्छु। अब मेरो कारणले चाहिँ होइन अब उसलाई चाहिँ होइन भोलिको दिनहरूमा मेरो कारणले गर्दाखेरि चाहिँ उसलाई केही पनि कुराहरू नराम्रो नहोस्, म त त्यही हो भाइ। हेर अब केटीमा म कुनै गुण खोज्दिनँ, कुनै क्वालिटी खोज्दिनँ, किन मैले क्वालिटी खोज्नुको लागि केटीको गुण हुनुको लागि होइन, मान्छेले के भन्छ 36 गुण हुनुपर्छ भन्छ भाइ मान्छेमा, म भन्दिनँ भाइ 36 गुण हुनु, मलाई सिर्फ 4 गुण चाहिन्छ भाइ है।
के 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 छ?
सफा मन होइन भाइ, मान्छे एउटा मान्छेले 36 गुण भनेको तिमीले सुनेको छैन भाइ, दाइले फेरि नभन भाइ आज मेरो पोडकास्टमा दाइले के कस्तो कस्तो बोल होला भन्दैन।
सफा मन, चारवटा के के छ भन्नु नि?
मान्छेले के भन्छ नि 36 गुण चाहियो भन्छ नि भाइ, मलाई 36 गुण चाहिँदैन भाइ, मलाई सिर्फ 4 गुण चाहिन्छ मान्छेमा।
के के भन्नु नि चारवटा?
एउटा सफा मन होइन, एउटा अन्डरस्ट्यान्डिङ, अनि एउटा भनेको एकअर्कामा विश्वास होइन, अनि एकअर्कामा कदर हुन्छ नि भाइ।
सफा मन, अन्डरस्ट्यान्डिङ, विश्वास, बास।
यति हुनु पर्यो, बाँकी जिन्दगी त नि भाइ चल्छ हौ भाइ।
यो चारवटा गुण भएको केटी चाहिँ तपाईँसँग भोलि नै बोल्न आयो भने बिहे गर्नु रेडी हुनुहुन्छ?
बिहा जस्तो कुरा भाइ ठिक छ भाइ, बिहा
दुःख सुख त छँदैछ पछि भनेको दुःख, तर बिहे गर्ने कुरामा चाहिँ तपाईँ राजी हुनुहुन्छ कि हुन्न?
यस्तो भाइ मैले बिहा जस्तो कुरा होइन भाइ, अब राजी छुइनँ भन्दा नि कस्तो हुन्छ भने, राजी छु र छुइनँ भने कस्तो क्वेसन हुन्छ भने नि भाइ, बिहा जस्तो कुरा नि भाइ, अब लुगा किन्नु गएको होइन क्या भाइ होइन, हामी एउटा लुगा किन्दाखेरि हामी 17वटा दोकानमा गर्छौँ, दाम घटाउँछौँ, यो त बिहा जस्तो कुरो हो भाइ।
ए
भोलि गएर ऊ पनि मसँग आउँदाखेरि नि ल है यत्तिको केटासँग चाहिँ आएँ होइन, अब चाहिँ मैले पनि गरी खाने रहेछु भने मलाई, मैले भने मलाई क्वालिटी खोज्नुको लागि मलाई मान्छेमा क्वालिटी पहिला म त्यो लाइकको हुनु पऱ्यो क्या भाइ।
हुनु पर्यो, बास।
म होइन मैले राम्री केटीहरू खोजेर के गर्नु भाइ, राम्री अनुहार के चाट्नु, अनुहारले खानु दिन्छ भाइ, लाउनु दिन्छ। मान्छेको सबैभन्दा ठुलो কথা व्यवहार हो नि त भाइ, मान्छेको बोलीचाली हो क्या भाइ।
व्यवहार
यही मुखले भात खान्छ नि, यही मुखले यसरी लात खान्छ क्या भाइ, त्यो मैले देखेको छु क्या भाइ। अब तिम्रो उयसमा आएर दाइले ला दाइले बोल्थ्यो होइन, दाइले के भन्नु नभन्नु ठिक छ भाइ, कतिपय कुराहरू मैले नबोलेको कुराहरूलाई काट होइन, तिमीलाई मन लागेको कुराहरू मात्र फिल्टर गरेर हाल भन्छु भाइ म त होइन।
एउटा कुरा त्यो केटीहरूले छोटो छोटो कपडा लगाएर अलिक बुक्सहरू अलिकति हल्का देखाएर हिँड्छ नि, त्यस्तो चाहिँ मनपर्छ कि पर्दैन?
यस्तो भाइ मनपर्छ भन्दा पनि नि भाइ, अब लुकाउनु पर्ने चिज चाहिँ छोप्नु पर्ने चिज छोपेकै छ भाइ, देखाउनु पर्ने चिज देखाएको छ, लाज के को भाइ।
बास के को भए
त्यो त अब मैले कमेन्ट गरेर हुन्छ भाइ, त्यहाँ भनेको होइन त्यत्रो त्यही डिजाइनर फेसन डिजाइनरहरू भाइ होइन, त्यत्रो पढेर त्यो बारेमा त्यत्रो डिग्री सिग्री होइन लिएर बसेर उनीहरूले एउटा डिजाइन गरेर निकालेको हुन्छ अनि मैले गएर त्यहाँ कमेन्ट गर्ने मिल्छ भाइ होइन। मान्छे भएपछि स्वतन्त्र हुनु पऱ्यो नि त भाइ होइन।
हुनु पर्यो, बास
मैले त अब जस्तै मैले माया गरेको मान्छेले होइन अब होइन यो कपडामा भयो लुवाइ खुवाइमा होइन, यस्तो खाऊ उस्तो खाऊ होइन, यो नखाऊ त्यो गर्नु होइन भाइ। म त मैले अघि नै पनि तिमीलाई भनेँ नि भाइ, म 9 वर्ष कसैसँग सम्बन्धमा बसेको मान्छे कि माया के हो भन्ने कुरा बुझेको छु क्या। म अहिले पनि साथीभाइहरूलाई भन्छु त, अहिले पो गर्लफ्रेन्ड तँसँग छ होइन, सम्बन्धमा हेर सबैभन्दा ठुलो कुरो इज्जत चाहिँ हुनुपर्छ है होइन, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट।
बास।
पहिला सम्बन्धमा इज्जत दिए, तिमी भनेर केटाहरू तँ भन्छ क्या भाइ।
म नि यही भन्छु यार,
तँ भन्दाखेरि सजिलो के हुन्छ भने नि भाइ, अहिले तँ भनेर बोल्यो होइन एकछिनमा होइन, अब झगडा भयो तेरो बाउ सिधै गर्दा तेरो बाउ मेरो बाउ होइन, यताउति होइन दिइहाल्छ केटाहरूले भाइ।
तपाईँलाई त्यो मुखमा छाडा बोलिराख्ने एउटा बोलिराख्ने कुन चाहिँ शब्द निक्लिन्छ तपाईँको छाडा?
त्योभन्दामा मेरो राडी भन्ने निक्लिन्छ भाइ, राडी निक्लिन्छ।
धेरै राडी
त्यो यो पनि कसरी निक्ल्यो भने नि भाइ, अब हामी जिम जाने क्रममा अब ए त्यस्तो हुँदैन भाइ, त्यस्तो हुँदैन भाइ, त्यो हुँदैन।
म्याचिङ नै चाहिँ हुँदैन अरे अरे।
त्यो कस्तो भने नि भाइ, मेरो एउटा my dear भाइ थियो क्या। अनि एक दिन चाहिँ अब होइन, अब जिम जाने क्रममा अब भाइ म होइन छट्ट कफी खानु बसेको कि भाइ। अनि अब मैले चाहिँ कस्तो थियो, ऊ त्यो बहिनीको मसँग सम्बन्ध राम्रो थियो, मसँग क्लोज थियो क्या भाइ। मसँग क्लोज भइसकेपछि मसँग आएको भाइहरू साथीहरूसँग त ऊ त नजिक त हुँदैन नि त भाइ। जस्तै मलाई उसले स्पुन होइन कफी मागे, अब स्पुनहरू कहिले काहीँ अब प्लेटहरू नहुँदाखेरि त्यतिखेर भुइँमै राखिदिन्थ्यो स्पुन, अनि त्यो सुगर पनि भुइँमा राख्थ्यो। मलाई केही प्रब्लम छैन भाइ, म त उठाएर सट्ट हाल्ने, अनि अब त्यो फोहोर छ भने तिम्रो स्पुन फोहोर छ भने टक्क धोएर खान्थेँ नि त। मसँग त्यो बहिनी राम्रो थियो है, बारटेन्डर के अरे सरी बारटेन्डर भनेको छु, बारिस्ता बहिनी होइन, त्यहाँ जस काम गर्ने बहिनी राम्रो थियो। अनि अब जिम गर्ने क्रममा अब भाइहरूसँग मेरो एकदम मेरो मिल्ने साथी है, मेरो पहिले कलेज हामीसँगै पढेको मेरो एउटा साथी थियो। साथीको भाइ पनि पछि दादा म जिम सिम गर्छु तपाईँसँग यताउति भन्यो, ठिकै छ आउनु त, अब स्वास्थ्यको लागि खेलकुद राम्रो भन्दैमा त भाइ होइन, अब तास खेलेर लुडो खेलेर यो त खेलकुद परेन नि त मेरो भाइ, चेस खेलेर पर्दैन नि त, हल्का आफूलाई त दिनु पऱ्यो भाइ। म पनि पहिले अब यसो फुटबल सुटबल खेल्थेँ, पछि मेरो एङ्कल गएपछि अब फुटबल हुँदैन, अब यो यत्रो भएपछि अब खुट्टा सुट्टा बिग्रिनु हुँदैन अब भनेको जिम सिम जोइन गर्ने, अब भद्रपुरमा गयो होइन, अनि जिम सिम गरेँ। अनि त्यो क्रममा अब कफी खाने क्रममा एक टाइम के भयो भने मेरो भाइले अब मलाई त के लागेन, त्यो बहिनीले ल्याएको छ कफी दिइहालेको छैन, अब दिन सबै कुराहरूले अब स्पुन पनि ल्याएछ, सुगर पनि दिएर, तर नि भाइ त्यो चाहिँ भुइँमा राख्दैछ क्या। अनि म त उता जिम हान्दै थिएँ भाइ, भाइहरू बिच्किन्छ दाइहरू बिच्किन्छ, ओइ आले, फेरि सबैले मलाई आले भन्ने क्या, यहाँ आइज भन, म के के खाँदै गर, मेरो 2 सेट छ म त्यो पुरा गरेर आइहाल्छु भने क्या, त यहाँ आइहाल भन। अब भाइहरूले बोलाएको कुरामा त अलिकति इग्नोरै गरिदिन्थेँ, तर दाइहरूले बोलाएको छु म के भयो भने होइन, त्यो बहिनी त चिन्छस् होइन भन, अँ चिन्छु त, के भयो भने होइन, स्पुन हेर त, स्पुन र सुगर हेर त भुइँमा छ भने यत्तिकै ल भाइ, यत्तिकै ल भुइँमा छ, कफी यहाँ छ, सुगर र होइन तिम्रो स्पुन चाहिँ भुइँमा छ क्या। अनि कुन ठुलो कुरा इस्यु भएर केटा हो यार, यो ठुलो इस्यु नै होइन नि, चिनी यहाँ हाल्ने घोल्ने खाने, स्पुन फोर्छ नि। मैले त्यो टाइममा मलाई कस्तो भने मसँग पो त्यो बहिनी क्लोज थियो, मलाई पो त्यसरी दिने हो नि त भाइ होइन, तर अरू आएको त्यहाँ जिम गर्न आउनेहरू अरूसँग त उसको त राम्रो होइन रिलेसन थिएन नि त भाइ।
कहाँ थिएन नि त।
मैले पो गाउँतिर देखिरहेको बहिनी हो होइन, देखिरहेको, तर उनीहरूलाई कमसेकम इज्जत त चाहियो नि त भाइ, त्यो कुरो त प्लेटमा दिनु, उनीहरूले पनि त फ्रीमा खाएको होइन नि त।
सही हो।
अनि उनीहरूले मलाई किन तँसँग त्यो बहिनी राम्रो छ, त्यही भएर हामीले कम्प्लेन नगरेर एकचोटि सम्झाइदियो भने कि, अनि आउँछु त सुन्छु त, अनि के भयो तिमीहरू त सब बिच्किरहेको छैन क्या, राडी अरे क्या त्यतिखेर चाहिँ भाइ। म त अरू अरू छाडा बोल्ने होइन त्यो टाइममा, त्यो राडी भन्ने शब्द बोलेँ कि अहिले मेरो जहाँ पनि जाँदाखेरि नि म अरू केही बोल्दिनँ भाइ, अब तिम्रो यो किस्ने सिस्ने होइन यताउति केही बोल्दिनँ, म खालि त्यही गइहाल्छ, कस्तो राडी रहेछ होइन, त्यो गइहाल्छ भाइ। अब त्यो अटोमेटिक हुन्छ नि, त्यो चाहिँ मलाई भाइले नि अब एउटा हुन्छ नि गड गिफ्ट दिएको क्या, त्यो चाहिँ टक्क त्यो जान्छ भाइ, त्यही हो भाइ।
यो कुराहरू भनेको एकदम रमाइलो पनि भयो, स्याडको कुराहरू पनि धेरै कुराहरू भावुक हुने कुराहरू पनि भयो होइन। जस एउटा कुरा सोध्नु मन लागिरहेको थियो मलाई होइन।
एउटा होइन कि भाइ तिमीलाई अब सुन है, तिमीलाई म अब तिमीले मलाई एउटा कुरा सोध होइन, मलाई सोध खुसी लाग्छ भाइ। म त आज तिम्रोमा आएर बोल्ने भाइ, भक्कानो फुटेर बोलेको छु भाइ होइन। अब तिमीसँग टाइम छ कि छैन, तिमी अब तिम्रो उयसमा हाल नहाल होइन, मलाई कुनै म कुनै ठुलो त्यत्रो अब राष्ट्रिय कलाकार होइन, म कुनै त्यस्तो ठुलो सेलिब्रेटी होइन भाइ, तर म चाहिँ होइन बोल्नु आएकोमा मलाई बोल्नु एकदम हुन्छ नि भाइ, भक्कानो फुटेर आएको छ क्या भाइ। तिमीले यो भनेको भाइ, अब त्यो कुराहरू सोध्यौ होइन, जस कस्तो छ भने भाइ होइन, मान्छे नि भाइ होइन जीवनमा नि भाइ तिन कुरा नि भाइ जहिले पनि दबिन्छ भाइ। अब तिमी मलाई सोध दाइ के के भनेर सोध न, जिन्दगीमा जिन्दगीमा नि भाइ तिनवटा कुराहरू जहिले पनि दबिँदो रहेछ भाइ।
के के दाइ तिन मैले औँली औँली निकालेँ त के के कुरा?
नम्बर 1मा नि भाइ गरिबी, गरिबी रे नि भाइ, गरिबी रे नि स्तन नि भाइ जतिखेर पनि दब्छ भाइ हो।
नम्बर 1 गरिबी, बास हो यो चाहिँ भाइ गरिबी,
2 नम्बरमा नि भाइ गरिबी र स्तन भाइ, स्तन स्तन महिलाको यो गरिबी र होइन स्तन जतिखेर पनि दबिन्छ भाइ, नम्बर 1 भाइ, यो 1 नम्बरमा हाल।
स्तन भाइ, स्तन भनेको
2 नम्बरमा नि भाइ तिम्रो समस्या र नि भाइ लिङ्ग जतिखेर पनि खडा हुन्छ भाइ।
एक नम्बरमा त्यो चाहिँ
होइन। नम्बर 3 मा नि भाइ, मान्छेको भाग्य र नि ब्रा जति पनि खुलिनु सक्छ भाइ,
अगाडि चाहिँ सिरियस म त के भन्नु साँच्ची नै
होइन भाइ? यो कुरो हो भाइ होइन।
त्यो चाहिँ हो नि चाहिँ हो, वास्तवमा हो, हुनु चाहिँ
अब तिमी यस्तो कुराहरू अब यो अलिकति दाइले फोहोरी कुराहरू गर्यो होला होइन, नहाल ठिक छ भाइ।
होइन होइन, ठिक छ हो। त्यो शब्द फोहोरी भए पनि तर वास्तवमा हो क्या यो चाहिँ।
अब तिम्रो अडियन्सहरूले सुन्नु सक्छ सक्दैन यस्तो कुराहरू होइन भाइ?
सुन्छ, सुनिहाल्दैन।
कहाँबाट यसले फेरि यो अभि दाइले अभि भाइले चाहिँ होइन कहाँबाट चाहिँ एउटा होइन पुरा गफाडी टिपेर ल्याएर, ठिक छ मलाई गफाडी भन्छ भने होइन मलाई कुनै समस्या छैन भाइ, किनभने होइन यहाँ अरे भाइ यार देखेको कुरो त झुटो हुन्छ भने सुनेको भरमा हुन्छ भाइ, म पत्याउँदिनँ भाइ। मैले खुद देखेको कुरो त यहाँ झुट भइरहेछ होइन, म सुनेको कुरोमा पत्याएँ। तिमीलाई जहाँसम्म हाल्नु मन लाग्छ हाल, जहाँ अब जुन यो बोलेको छु नि अब मिल्छ यतिकोसम्म अडियन्सहरूले अब गर्दाखेरि अब होइन यतिको त हुन्छ, तिमीलाई थाहा हुन्छ तिम्रो अब होइन छ नि त, अब तिम्रो पनि अब सोसियल मिडियामा तिमी त अब धेरै अगाडि भएको मान्छे छौ होइन भाइ। जस हाम्रो यही ठाउँमा चाहिँ अब तिमीले जस अब मलाई तिमीलाई देखेर चाहिँ प्राउड फिल हुन्छ क्या, तिमी जस्तो भाइहरू बनाउँदा, तिमी जस्तो साथीहरू बनाउँदाखेरि होइन मलाई पनि प्राउड फिल, अँ भाइ छ है, ओके यस्तो दुःख भाइलाई थाहा छ, यत्तिको भाइ हुन्छ नि, यो भाइले यस्तो बोल्छ है, भाइ यत्तिको छ। मलाई चाहिँ तिमीहरू जस्तो मान्छेहरू पाउँदाखेरि प्राउड फिल हुन्छ भाइ। मैले भने नि भाइ जिन्दगीको तिनवटा सत्य कुराहरू भने नि भाइ, एउटा गरिबी होइन, तिनवटा तथ्यहरू हो भाइ। यो चाहिँ दाइले के भन्नु नभन्नु भाइ,
मैले लेखेर राख्ने भयो त यो तिनवटा।
होइन भाइ लेखेर भन्दा पनि होइन, तिमीले चाहिँ अब दाइ के अरे भन्दाखेरि अनि म भनिदिइहाल्छु नि भाइ, हो नि भाइ सुन नि, गरिबी रे नि भाइ स्तन जहिले पनि दबिन्छ भाइ, दबिन्छ दबिँदैन भन त भाइ।
दबिन्छ फिक्स, त्यो त हो, सबैलाई त्यो विचार गर्ने कुरा हो क्या, हो त्यो चाहिँ
अब होइन हामीले कहिले काहीँ अब यस्तो मान्छेको नि भाइ लिङ्क गर नि भाइ, समस्या जतिखेर पनि खडा हुन्छ भाइ, हो कि होइन भन भाइ?
हो यार। समस्या जति नै पैसा कमाउ खडा हुन्छ, लिङ्ग जति
जतिखेर जस्तो कन्डिसन हो नि होइन, अब सुन्दा अलिकति अनौठो सुनिन्छ भाइ, तर मैले चाहिँ होइन भाइ यो चाहिँ अब त्यस्तो लाग्दैन। मान्छेको कस्तो भने मान्छेको भाग्य नि जाँदा जाँदै कहाँ खुलिन्छ भने भाग्य र नि भाइ ब्रा चाहिँ नि कहाँ गएर कतिखेर खुलिन्छ भन्ने कुरो थाहा हुँदैन हेर भाइ।
केटाहरूले सुनेको छ कि छैन यता दाइले क्या रोमान्टिक हान्दैछ।
होइन ए उनीहरूलाई अब भाइले अब होइन बोल्यो भन्यो होला होइन, ठिक छ भाइहरूलाई अब मैले पनि त्यति साह्रो चाहिँ होइन भाइ बोल्नु चाहिँ म पनि त्यस्तो उयो चाहिँ होइन, त्यो तर जोस् भाइ मैले तिम्रो त्यो सोधेको कुराहरूमा चाहिँ अब अलिकति
अघि मैले तपाईँलाई तिनवटा भनेको थिएँ, एउटा सोधिसकेँ, दुईवटा बाँकी छ कि। यदि तपाईँ नेपालको प्रधानमन्त्री भएको भए दुईवटा के गर्नुहुन्थ्यो? राम्रो होस् नराम्रो जे पनि के गर्नुहुन्थ्यो तपाईँ भन्नु नि?
एउटा भाइ कति दिनको लागि चाहिँ कस्तो प्रधानमन्त्री भए चाहिँ कति दिनको लागि 5 वर्षसम्म भए मैले के गर्नुपर्ने होइन अनि के नगर्नुपर्ने दुईवटा कुरा मात्र म भाइ प्रधानमन्त्रीको
प्रधानमन्त्री त 5 वर्षको हो नि। ए 5 वर्ष होइन प्रधानमन्त्री होइन? जस ल 5 वर्ष तपाईँलाई टाइम छ, ल 5 वर्षभित्रमा तपाईँले दुईवटा चाहिँ के गर्नुहुन्छ तपाईँको मनले लागेको सानो ठुलो जे पनि?
मेरो हातमा पावर हो भने मैले त्यही भाइ अब स्वास्थ्य र शिक्षा होइन अनि रोजगार भाइ त्यति मात्र हो भाइ हेर्ने भनेको, गर्ने भनेको त्यति हो भाइ। अब अहिलेको तिम्रो हुन त म यो राजनीति क्षेत्रमा म कुनै पनि पार्टीमा सक्रिय छुइनँ है भाइ, भएको कुरो होइन। अब घरमा चाहिँ अब एउटा पार्टीमा आस्था राखेर चाहिँ हिँड्नुहुन्छ होइन, तर म चाहिँ कुनै पनि पार्टीको मैले अहिलेसम्म भोट हालेको छैन भाइ, म दिँदिनँ भाइ कसैलाई पनि भोट। साँच्चै भने
तपाईँलाई केपी ओलीले, केपी ओली यहाँ साइडमा राख्यो, यहाँ प्रचण्ड अनि देवबहादुर शेरबहादुर देउवा तिनजना राखेर तपाईँको हातमा खुकुरी दियो भने तिनजनामा कसलाई काट्नुहुन्छ सुरुमा?
शेरबहादुर देउबा म तिनैजनालाई काट्छु भाइ, पाल्लै पिल्लै काट्छु भाइ। यिनीहरूलाई गरे के भाइ, यिनीहरूलाई गरे म तिनैजनालाई हान्छु भाइ, म त तिनैजनालाई हान्छु, मलाई कुनै पनि यिनीहरू ठिक लाग्दैन नि त भाइ। मैले भने भाइ म यत्रो भएँ नि भाइ होइन, मैले अहिलेसम्म यिनीहरूलाई कसैलाई पनि मैले भोट दिएको छुइनँ क्या भाइ, किनभने राम्रो क्यान्डिडेट भए पो दिनु भाइ।
मैले पनि दिएको छु नि।
मलाई पहिलो कुरो त राजनीति भनेको राजनीतिको म र पनि बुझ्दिनँ भाइ होइन, मलाई राजनीति यो मलाई थाहा पनि छैन।
त्यो
मेरो छ दुई चारजना फेरि साथीभाइहरू छ कि उनीहरू खालि राजनीति आमामा लाग्छ कि होइन भाइ, राजनीति उनीहरूको सबै कुरा क्या भाइ, त्यही राजनीतिले गर्छ। कहिले पनि हामीले भाइ सुनेको छौँ भाइ, सेरेले प्रचण्डको खोडा हान्यो अरे, टाउको फुटाइदियो अरे होइन, त्यो के अरे यता हाम्रो राजेन्द्र लिङ्गदेनले उपेन्द्र यादवलाई हानेर सुनिँदैन भाइ यस्तो।
छैन।
उनीहरू हामीसँग यहाँ झगडा गर्छ गर्छ कि भाइ एउटा पार्टी ल्याएर उचाल्दो रहेछ। मैले यसो बुझ्दाखेरि चाहिँ भाइ अनि भरे बेलुका चाहिँ यिनीहरूको वाट्सएपमा मासी चामलको भाषामा ए दिइरहेको हुन्छ भाइ।
उनीहरू त त्यही हो नि, माथि बस्यो अनि यता मुनि श्यामे रामेहरू चाहिँ काटाकाट मुनि मुनि बसिरहेको हुन्छ नि उनीहरू चाहिँ।
म त पार्टीमा त छुइनँ भाइ, म त जेसुकै भनेको भाइ, मलाई चाहिँ पार्टी चाहिँ होइन अब अहिलेसम्म चाहिँ कसैलाई भोट पनि दिएको पनि छैन। यदि भोलिको दिनमा कोही राम्रो क्यान्डिडेट आएछ भने पार्टी हेरिँदैन भाइ, व्यक्ति हेर्छु क्या म। यदि कोही राम्रो आएछ भने मलाई अब व्यक्तिलाई दिन्छु भाइ, होइन भने म
त्यसो भए हर्क साम्पाङ र बालेन शाहलाई तपाईँले चुज गर्नुभयो भने पावरवाला माथि राख्नु पर्यो भने, प्रधानमन्त्रीको पदमा राख्नु पर्यो भने कसलाई राख्नुहुन्छ दुईजनालाई?
मलाई त भाइ अहिलेसम्म मैले बुझ्दाखेरि चाहिँ अब हर्क साम्पाङ मेयर हुँदाखेरि चाहिँ उहाँ अब धरान म त पुगेको छैन नि त, उहाँको कार्यकालसम्म पुगेको छैन, त्योभन्दा अगाडि पुगेँ। अब काठमाडौँको कुरा गर्दाखेरि चाहिँ अस्ति भर्खर म बिचमा काठमाडौँ पुगेर आएँ भाइ। अनि म पनि धेरै लगभग तिम्रो 5-6 वर्षपछि नै काठमाडौँ अब दिदीलाई लिनु जाँदाखेरि होइन, अनि त्यतिखेर जाँदाखेरि काठमाडौँ जुन मैले 5-6 वर्ष अगाडि जुन देखेको थिएँ नि, अर्को कार्यकाल आउनु र अनि बालेन सर आउँदाखेरिको चाहिँ तिम्रो आकाश पातालको फरक छ भाइ।
धेरै
किनभने बालेन भनेको तिम्रो उसको मैले पेजलाई फलो पनि गरेको छु होइन, उसको पेजहरूलाई सबैलाई म उसको कुराहरू राम्रो लाग्छ क्या भाइ। बालेनको अब पढे लेखेको मान्छे हो नि त भाइ, एउटा तिम्रो मूर्खसँग होइन भाइ, उसँग मूर्खसँग सल्लाह सुझाव लिनुभन्दा नि भाइ विद्वानसँग गएर पक्की पक्लापा खेल्नु मजा आउँछ भाइ।
हो नि यार,
किन थाहा छ भाइ, त्यो विद्वानबाट नि भाइ दुई चारवटा कुराहरू नि त्यसले राम्रो सिकाउँछ क्या।
सिकिन्छ, सिकाउँछ।
अनि अब बालेन भनेको पढे लेखेको मान्छे हो नि त भाइ, बालेन सर भनेको होइन। अब मैले जुन 5-6 वर्ष अगाडि र बिचमा म गएँ नि 5-6 वर्ष अगाडि, बालेन सरले धेरै नै राम्रो गरेछ भाइ काठमाडौँ पुरै पुरै भाइ यार।
क्या सफा छ नि यार, मेरो उमेर अहिले त
पहिले देखा बागमतीमा तिम्रो उयसमा होइन थुप्रै ठाउँ गइयो नि त घुम्नु पनि।
ए गन्ध परेबाटै आउँथ्यो नि पहिला त यार बाटो त,
आमै भाइ यस्तो मास्क लाएर हिँड्नु पर्थ्यो, अहिले छैन भाइ।
कस्तो दामी छ नि।
मान्छेको जनसङ्ख्या त्यही नै देखेँ भाइ मैले, यसो त्यो हेर्दाखेरि बाटोहरू चाहिँ फरक क्या भाइ। ऊ पढे लेखेको मान्छे, ऊ इन्जिनियर मान्छे हो होइन, उसले त त्यसो पनि गरिहाल्छ नि भाइ। अब अरू छ हेरमा भाइ त्यो कहाँ कहाँबाट त्यो डिग्रीहरू त्यो चुक है, अब यति गरेको मान्छे त्यो इङ्ग्लिस कहिले काहीँ त्यो उनीहरूको त्यो आउँछ कि भाइ, स्पेस हानेको सुनिन्छ कि भाइ। अब मेरो पनि हुन्छ इङ्ग्लिस चाहिँ छैन भाइ, त्यस्तो राम्रो चाहिँ छैन, तर त्यति त्योभन्दा त राम्रो बोल्छु कि जस्तो लाग्छ क्या। It is a होइन, अब क्या त्यो इङ्ग्लिस उनीहरूले त्यो हुन्छ नि लाज मर्दो होइन भाइ यार। एउटा होइन देशको एउटा राम्रो मान्छे भइसकेपछि होइन, जस अब उनीहरूकोमा अब तिमीले बालेन र भन्यो नि, बालेन र हर्कको यसमा चाहिँ अब कुन लाइन चाहिँ रोज्नुहुन्छ भन्दाखेरि चाहिँ अब मैले भने नि म बालेनको सर पुगेर आएँ, मलाई बालेन ठिक लाग्यो।
यार जे हो नि यार,
अब गएको छुइनँ भाइ म हर्क साम्पाङको सरको सरमा गएको छुइनँ, त्यहाँ के छ त्यो सम्बन्धी त थाहा छैन भाइ। तर जो दुईजना भएपछि स्वतन्त्र भइसकेपछि नि भाइ कति पावर हुँदो रहेछ भन्ने कुरो बालेन शाह, हर्क साम्पाङ होइन, गोपी हमालले देखाएको भाइ स्वतन्त्र।
के गोपी हमालको नि दामी। उदयपुर कि कहाँ पो कता पो?
होइन भाइ यो तिम्रो पश्चिमको भाइ, यो महेन्द्रनगर त्यस्तै यता पश्चिमको रहेछ।
यतै मैले उदयपुर कि कहाँ सुने जस्तो लागेको हो कि जस त्यतै पश्चिम साइडको।
होइन होइन भाइ यता यो पश्चिम साइड महेन्द्रनगर त्यस्तै के होला जोस् होइन, तिम्रो स्वतन्त्रको पावर कस्तो हुँदो रहेछ भने एउटा सक्षम मान्छे ठाउँमा पुगिसकेपछि गर्दो रहेछ है भन्ने कुरो त हुन्छ क्या भाइ।
गर्छ गर्छ गर्छ।
किनभने गोपी हमाल पनि पुरा पढे लेखेको मान्छे हो हेर भाइ, बालेन शाह पनि तिम्रो राम्रो हो।
एक घन्टा भएछ हाम्रो पोडकास्ट, एक घन्टा, मैले एक घन्टाको टाइम लगाएको थिएँ नि त।
फेरि के कन्टिन्यू गर्ने?
हुन्छ, गर्दा हुन्छ।
अनि बालेन पनि अब पढे लेखेकै मान्छे हो नि त भाइ, अब हर्क साम्पाङ पनि पढे लेखेकै मान्छे हो। अनि जस अब राजनीति पहिलो कुरो त
मलाई रिस उठ्छ सुन्ने बित्तिकै यस्तो कुरा तपाईँको ओपिनियनमा चाहिँ के छ यो कुरा भन्ने मात्र हो कि।
मलाई त भाइ आम्मा होइन भाइ, म यस्तो भाइ, म त पहिलो कुरो त यो राजनीति भनेको सबैभन्दा फोहोरी खेल लाग्छ क्या भाइ होइन।
एकदम एकदम।
मैले भनेन भाइ अघि नै, माथिको ठुलो लिडरहरू कहिले पनि बाँच्दैन भोटको बेला, चुनावको बेला नि हाम्रो गाउँ र पल्लो साथी साथी आधी केटाहरू हिँड्छ माओवादीमा, आधी केटाहरू हिँड्छ काङ्ग्रेसमा, कोही एमालेमा हिँड्छ, कोही राप्रपामा हिँड्छ भाइ।
पल्लो गाउँ साथी साथी झगडा काटाकाट
पाउने कसैले केही होइन भाइ, उही मासु र भात पेट्रोल हो भाइ, अरू केही पनि पाउँदैन।
के पेट्रोल पाउँदैन
अनि यार अरे यार मासु भात त घरमा पनि खानु दिइरहेको छ त हौ, पेट्रोल त आफ्नो बाइक छ भने 5 लाखको बाइक चढ्यो भनेपछि त्यो 200 रुपियाँको पेट्रोल हाल्नु सकिँदैन भाइ।
पाइरहेछ त केटाहरू।
अनि 200 रुपियाँको पेट्रोलको लागि अनि के अब आफ्नो उयो के अरे भन्छ नि त्यो आफ्नो दिमागै खुस्काएर चाहिँ अब त्यसको पछि पछि कुद्नु भाइ।
मलाई नि अति केटाहरू हाम्रो गाउँको दाइहरू पनि कति देख्छु कि म पहिलादेखि नै बच्चादेखि होइन।
भाइ मैले त भनिनँ भाइ, म राजनीतिमा सबैभन्दा मलाई फोहोरी कुरा लाग्यो।
अब हेर्नु नि यहाँ होस् गाउँसँगै दाजुभाइ भनेर यसरी हामी दुईजनै जस्तो इक्जाम्पलको लागि तोङमा खाँदै बसिरहेको हुन्छौँ होइन। भोलि अब चुनावको बेलामा चाहिँ तपाईँ अलग तपाईँ अलग भएर हामी नै माथि कुटाकुट भइरहेको, तपाईँले मलाई कुटिराखेको हुन्छ। तर
तिम्रो कहिले पनि नि माथिको ठुलोको पार्टीको मान्छेहरू कहिले बाँच्दैन नि भाइ, बाँच्ने त यो वल्लो गाउँको पल्लो गाउँको छिमेकी छिमेकी क्या भाइ। त्यस्तो म यो राजनीतिमा चाहिँ नि भाइ होइन, अब पहिलो कुरा मलाई इन्ट्रेस्ट पनि छैन राजनीतिको बारेमा, त्यस्तो बुझाएको पनि छैन। अब तिमीले सोधिहाल्यो भने हर्क साम्पाङ र अब बालेनमा चाहिँ को सही लाग्छ भन्दा म किनभने बालेनको सर त पुगेर आएको मान्छे हो नि त। अब पहिले मैले जुन 5-6 वर्ष अगाडि जानु र बिचमा म पुगेर आउँदाखेरि मैले आकाश पातालको धेरै अन्तर देखेपछि होइन, बिचमा धेरै कुराहरू फरक देखेपछि मैले त बालेन भन्नु पऱ्यो नि त भाइ।
धेरै अन्तर देख्नु भयो
अब हर्क साम्पाङको सर त गएको छुइनँ।
भनेपछि बालेन
अब हर्क साम्पाङको पहिले अब त्यो सहरमा जाँदाखेरि हामी ट्रेनिङ सेन्टर बस्दाखेरि लाउरे भिडमा जाँदाखेरि अब धरान पनि राम्रो लाग्थ्यो नि त भाइ होइन। अब त्यो बिचमा पछिबाट म धरानै गएको छैन क्या भाइ, बिचमा धरानको सहरहरू पनि घुमेको छैन। अहिले त के भयो अब झन् अब होइन अब हाम्रो मेयर साहब आउनुभयो अर्को साममा, उहाँको त बोली सुन्ने बित्तिकै घरिघरि त कडै लाग्छ, उहाँ पनि मतवालीको छोरा छोरी दिइ पो हाल्नुहुन्छ उहाँले।
हो, जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ क्या, होइन शब्द कडा छ तर जस वास्तविकता उहाँले बोल्नुपर्ने कुरै बोल्नुहुन्छ क्या।
तर मलाई चाहिँ उहाँहरूको त्यस्तो उयो चाहिँ अब होइन हुन्छ नि, राजनीतिमा मलाई इन्ट्रेस्टै छैन क्या भाइ।
जस तपाईँले एउटा एक दुईजनामा एउटा राख्दा कुन चाहिँ ठिक होला भन्ने एउटा भन्नु मात्रै भनेको।
म बालेनलाई रोज्छु भाइ।
अब अन्तिम एउटा प्रश्न छ होइन, होइन एक घन्टा कटिसक्यो कि हुक्का तान्नु जानुपर्ने छ, पिसाब आइसक्यो कस्तो भइसक्यो, कस्तो भइरहेछ कस्तो भइरहेछ।
होइन भाइ, अन्तिम नभन न भाइ, यति छिटो कहाँ जानु भन त अझै। त भाइलाई बोल्दै गर्नु, मेरो कुरा सकेपछि जानु यार भाइ, बोलेको बोले गर्नु परेन यार।
दाइसँग बोल्नु थालेपछि माको रात बितेको दिन बितेको थाहा हुँदैन रहेछ कि। एउटा अन्तिम दाइ छोटकरी भन्नु, तपाईँले रमाइलो धेरै गर्नुभयो, धोका खानुभयो होइन, जे पनि गर्ने कुराहरू जे होस् आधा उमेरसम्म धेरै आधा उमेर त पुगिसक्यो जे होस् लगभग होइन, यो समयमा अहिलेसम्म आमाको कपडा धोइदिनु भएको छ कि छैन तपाईँले?
ठिक छ, पुग्यो भाइ। मैले भाइ दुःख छु भाइ, आमा त अब होइन आफ्नै आमा है, अब आमाको बारेमा उदाहरण दिएँ, फेरि मलाई यो उदाहरण दिएन भने हुँदैन क्या भाइ।
ल दिनु नि त, ल ल ल ल।
होइन, दिनु लागिहाल्छ क्या भाइ मलाई होइन। मैले भाइ अब आमा त अब आफ्नै आमा होइन, झुत्री भए पनि आफ्नो आमा जस्तै भए पनि आमा आमा नै हुनु क्या भाइ होइन। हर कोही मान्छेले नि भाइ, जो मान्छेसँग अहिले आमा बाउ छ नि साथमा, त्यो मान्छेले आफूले आफूलाई भाग्यमानी ठान्नुपर्छ भाइ। आमा भन्ने शब्द नै काफी छ क्या भाइ हो।
बास
अब हामी अहिले बाहिर कहीँ गएर जाउँ होइन, अब आमासँग घरमा के काम नहोस् त, तर सबैभन्दा पहिला घरमा आएर हामी कसलाई खोज्छौँ? आमा, आमा खोइ भन्छौँ नि भाइ, बाउ आमै खोज्छौँ भाइ।
आमालाई खोज्छौँ क्या, बाउ प्यारो छ र पनि खोज्नु चाहिँ सुरुमा आमै खोजिन्छ क्या धेरै जस्तो म्याक्सिमम् मान्छेले।
अनि आमा शब्द नै काफी छ क्या भाइ होइन।
बास
म बाहिर जहाँसुकै गएर आए पनि तर सबैभन्दा सुरुमा आएर खोज्छु कसलाई? आमा खोइ। कपडा धोएको छु भाइ, आमाको त के भन्नु, आफ्नो गर्लफ्रेन्डको पनि धोएको छु भाइ कपडा। आमा त होइन, आमा भइहाल्यो, मेरो आमा पछिको होइन सबै कुरा मेरो गर्लफ्रेन्ड मेरो बुढी नै हुन्थ्यो नि त, जीवनसाथी नै सम्झेको थिएँ क्या भाइ मैले चाहिँ।
यहाँ हान्नु यार, एउटा ठ्याक्कै याद आयो गर्लफ्रेन्ड भन्दा क्या, अघि अघि बिट मारिसक्यो यो कुरा कि मलाई नि एउटा केटीले चाहिँ यति साह्रो झुकायो नि, मा कसम यति साह्रो झुकायो नि त्यो केटीले, के गर्नु यार, छाडा बोल्नु मन लाग्छ नि म्याचमा त भेट्यो भने त म त के गर्नु, तर यस्तो साह्रो झुकायो नि त्यो केटीले मलाई, झुकाएछ, कुरा नगरौँ अब,
होइन भाइ, यस्तो कुरा नगरौँ भने निकालेपछि त गर्नुपर्छ भाइ, मारिहाल्नुपर्छ त, मारिहाल्छ।
पिसाब पनि आइरहेछ, पिसाब पनि आयो होइन। आजको पोडकास्ट यस्तै भयो, धेरै धेरै धन्यवाद सबैजनालाई। अलिकति चार्ज पनि लाग्यो तोङबाको होइन, अन्तिममा यो बिट मारौँ न त एकपल्ट।
हो भाइ, अनि यति चाँडो अब यो कार्यक्रममा सकिन्छ भन्ने कुरो त होइन।
होइन रोशन, त्यो लुगाहरूको दाइले त बर्थडेको लुगा पनि लिनुभएको छ, मलाई त भन्नु भएन त।
यस्तो भाइ, अब
यो मैले किन सस्पेन्स राखेको भने नि, मलाई फिक्स थाहा भइसक्यो कि उयो अलिकति त्यो हल्लिएको छ कि अब अन्तिम 40 मिनटदेखि उता चाहिँ त्यसले रेकर्ड लिएन जस्तो लाग्यो क्या, अनि लिन त लिइरहेछ, त्यसको आवाज चाहिँ रेकर्ड लिएको छैन जस्तो लाग्यो क्या, त्यसको चाहिँ मैले यता चाहिँ भइरहेछ, अनि त्यो भएको भएर यो जुन यो त्यसलाई चार्ज लगाउनुपर्छ क्या फाल्टै, अनि फेरि त्यसलाई कट गरेर फेरि यहाँ 6वटा त यो लेखेको त मैले एउटा कि दुइटा मात्रै सोधेँ, अरू बाँकी छ नि त।
लिँदैछ फेरि रि गर नि त, फेरि बोलौँ, फेरि हान्नुपर्छ भाइ। बस वाउ, यस वाउ भनेपछि फेरि मैले वार्मअपहरू गर्दै गर्नुपर्ने हो।
यो एपिसोड 1 हो, एपिसोड 2 अब आउँछ नि 2-3 दिनमा फेरि, त्यसपछि फेरि बसौँला नि त हामी। त्यस्तो खतरा खतरा लेखेको छु मैले, त्यो चाहिँ झन् तपाईँलाई बाँकी चाहिँ सुनाउनु।
बस
अनि यो भोलि के सबै भोलि पर्सि एकचोटि गरेर हाल्ने हो कि
अनि एपिसोड 1 आजको हाल्ने, एकैचोटि युट्युबमा हाल्ने, त्यसको अब खोल्नु अब अहिले छोडिदिनु
अब के यो खोल्नु भाइ, अब नबोल्नु, च्या बोल्ने अझै कति बोल्नु मन लागिरहेको मलाई।
ल। धेरै धेरै धन्यवाद। म्याच के अरे सक्यो आज यो एपिसोड 1 भयो होइन।
ठिक छ भाइ, तिम्रो अब होइन, तिमीले बोलाए खुसी लाग्यो नि यार भाइ, कति मजा आएर समयको म थाहा नै हुँदैन यार भाइ।
एपिसोड 2 के चाहिँ, एपिसोड
यो 3 भइसक्यो, 3 10 भइसक्यो।
2 चाहिँ अब